नमस्कार, जनतासंग मेयर कार्यक्रममा स्वागत छ। बाणगंगा नगरपालिका र मायादेवी मिडिया ग्रुप प्रा.लि.को संयुक्त साझेदारीमा सञ्चालित जनतासंग मेयर कार्यक्रमको यो नयाँ श्रृङ्खलामा तपाई सबै यो टेलिभिजन हेर्ने दर्शक महानुभाव, त्यसैगरी आज यस कार्यक्रममा उपस्थित वडा नम्बर 3 का सम्पूर्ण वडावासी सबैलाई एकमुष्ट रूपमा म हार्दिक स्वागत गर्न चाहन्छु। जनतासंग मेयर कार्यक्रम खास गरी बाणगंगा नगरपालिकाका सबै वडामा गएर मेयरसँग नागरिकले विभिन्न प्रश्नहरू राखिरहनु भएको छ र मेयर साहबले त्यसको जवाफ दिइरहनु भएको छ। हामी यो कार्यक्रममा खास गरी नागरिकका विभिन्न नागरिकले सरोकार राख्ने विषयमा उहाँहरूका प्रश्नहरू लिएका छौँ र हिजो चुनावताका जनप्रतिनिधिले गरेका बाचाहरू पुरा भएको छ कि छैन र आम नगरपालिकावासीले जनप्रतिनिधिसँग कस्तो प्रकारको अपेक्षा गरिरहनु भएको छ, शिक्षा स्वास्थ्य लगायत पूर्वाधार विकासमा नगरपालिकाले आजसम्म के कस्ता कामहरू गरेको छ र आगामी दिनमा नगरपालिकाले के कस्ता काम गर्ने योजना बनाएको छ, यी यावत विषयवस्तु केन्द्रित यो सवाल जवाफ रहँदै आएको छ। आज हामी बाणगंगा नगरपालिका वडा नम्बर 3 को यो गङ्गोलिया गाउँमा रहेको कोटिहवा आधारभूत विद्यालयको प्राङ्गणभित्र छौँ। यहाँ चाहिँ पूर्व वडा अध्यक्षदेखि वर्तमान वडा समितिका सदस्यदेखि विभिन्न राजनीतिक दलका प्रमुखहरूदेखि टोल विकास संस्था, सामुदायिक सङ्घ संस्था, सामुदायिक वन लगायत यस वडा नम्बर 3 का अगुवा विभिन्न महानुभावको उपस्थिति रहेको छ। र ढिला नगरिकन आजको यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र अगाडि बढाउने क्रममा म सर्वप्रथम आजको कार्यक्रममा नगर प्रमुख चक्रपाणी अर्याललाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
ल, धन्यवाद।
त्यसैगरी हाम्रो बीचमा वडा नम्बर 3 का वडा अध्यक्ष टेकबहादुर झेडी मगर हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसैगरी उपस्थित सबैलाई म एकपुष्ट रूपमा कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अब म मेयर साहबसँग जान चाहन्छु। हामी वडा नम्बर 3 मा छौँ। वडा नम्बर 3 मा तपाईँ आइपुग्दा चुनावताका गरेका केही बाचाहरूको सम्झना आउँछ?
किन नआउने सम्झना, हामीले नै गरेका बाचा हुन्, हामीले नै गरेको घर दैलोमा बोलेका कुराहरू हुन्, ती सबै कुरा याद छ। त्यो अनुसार नै हामीले चाहिँ नीति तथा कार्यक्रम र बजेट बनाएर हामीले क्रमशः पुरा गर्दै आइरहेका छौँ। सबै स्रोत र साधनको अभावले एकैचोटि पुरा हुन सकेका छैनन्। अब हामीलाई चाहिँ सीमित स्रोत र साधनले गर्दा हामीले बोले जतिका एकै वर्षमा अथवा 2 वर्षभित्र हामीले चाहिँ त्यो पुरा गर्न सकेका छैनौँ। हामीले क्रमशः तिनै योजनालाई, हामीले क्रमागत योजनालाई हामीले क्रमिक रूपमा हामीले त्यसलाई पुरा गर्दै आइरहेका छौँ र त्यस्ता केही ठुला योजनाहरूलाई पनि हामीले सम्पन्न गर्छौँ भनेका थियौँ। त्यस्तोलाई सङ्घीय सरकार, प्रदेश सरकारसँग पनि हामीले समन्वय गरेका छौँ, सहकार्य गरेका छौँ। त्यो अनुसारै हामी सबै कामहरू हामीले सिलसिलेवार रूपमा हामीले पुरा गर्दैछौँ र हाम्रो कार्यकालभरि हामी बोलेका प्रतिबद्धताहरू पुरा गर्छौँ।
प्रशासनिक भवन वडाको बनेछ वडा नम्बर 3 को। यसभन्दा अगाडि चाहिँ एकदम साँघुरो कोठामा वडा कार्यालय सञ्चालन थियो, एउटा उपलब्धि देखिने गरी त्यो छ भने अरू वडाका चाहिँ समस्याहरू पहिलाउँदा यहाँको खास समस्या के छ तपाईँको नजरमा, अथवा नगरपालिकाले यो वडामा यो गर्नुपर्छ है, यो समस्या छ भन्ने हुन्छ नि, पहिचान के छ यहाँको समस्याको?
यहाँ यो 3 नम्बर वडाको सबैभन्दा हामीलाई चाहिएको विषय सडक सञ्जाल। हाम्रो 3 नम्बर वडा अलिकति भौगोलिक हिसाबले अलि अमिल्दो अमिल्दो छ। यता धनकौलीदेखि गएर ठाँटीसम्मको यो बिचमा 4 नम्बर वडा पर्छ। 4 नम्बर वडालाई तीनतिरबाट 3 नम्बर वडाले घेरिएको छ र यो 3 नम्बर वडाका धेरै सडक सञ्जालहरू छन्। 11वटा गाउँमा हामी ती सबैमा सडक सञ्जालहरू छन्। हामीले ती सबै गाउँमा सडक सञ्जाललाई कालोपत्रे गराउने अभियानमा छौँ। झन्डै झन्डै हाम्रो हाइवेबाट सबै गाउँमा कालोपत्रे पुगेको छ। कालोपत्रे नपुगेका त्यसका अरू शाखा बाटाहरू छन्, त्यसमा केही गराउनु पर्ने छन्, त्यस्ता बाटाहरू छन्, कालोपत्रे पुगेको छ। र 3 नम्बर अरू त्यो बाहेक हामीले चाहिँ यो हाम्रो महत्त्वपूर्ण 3 नम्बरबाट भएर जाने यो चाहिँ गजेडाबाट झुङ्गा भक्तौली हुँदै बनकट्टी हुँदै यो रूपन्देही जोड्ने सडक छ। त्यो एक हिसाबले बनेको हो तर जीर्ण भइसकेको छ। त्यसलाई हामीले एकदम नयाँ ढङ्गले त्यसलाई पुनर्निर्माण गर्नुपर्नेछ। हामीले त्यसको लागि यो वर्ष बजेट हामीले प्रदेश सम्पूरकमा पठाएका छौँ। सम्भवतः यो वर्ष 2 करोडको सेरोफेरोमा आउला। र अर्को बाटो हामीले यो तिनकुनेदेखि गङ्गोलिया हुँदै राजापानी बबनी हुँदै बालापुर जोडेर सडक त्यो हाम्रो महत्त्वपूर्ण सडकभित्र चल्तीका सडकहरू हुन्, त्यसलाई पनि यो वर्ष हामीले सङ्घीय सम्पूरकमा पठाएका छौँ र सम्भवतः पर्ने सम्भावना छ। र हाम्रो त्यो भए पनि हाम्रो पनि बजेट आफ्नो छ, त्यसमा यी बाटाहरू जोड्नुपर्नेछ। र अरू एउटा सिउटीदेखि ठाँटी जोड्ने बाटोको आइरहेको छ, तर यो वर्ष हाम्रो स्रोत साधनले अभाव भएको हुनाले हाम्रा साना योजनाहरू त छन्, ठुला योजना सङ्घीय प्रदेशमा पठाउनु पर्नेछ, नभए हाम्रो स्रोतले त्यो एकैचोटि सम्पन्न गर्न सकिँदैन, तर हाम्रो प्राथमिकतामा छ। र अरू त्योभन्दा हाम्रो सबभन्दा महत्त्वपूर्ण हाम्रो यो वडामा यो यी त भयो सडक सञ्जालको, अर्को महत्त्वपूर्ण अति नभई नहुने चाहिँ हाम्रो सिँचाइ हो। हामी कहाँ सिँचाइलाई हामीले सबैभन्दा महत्त्व हाम्रो सिँचाइ, हाम्रो सिरिङ्गाट सिँचाइ आयोजनाका हाम्रो वडालाई कुनैले पनि छुँदैन, त्यो पानीको हिस्सा हाम्रो वडालाई यो 3 नम्बर वडालाई छैन। हामीले धेरै पहल पनि गरेको, म यही वडावासी पनि हुँ, मेरो खेतीपाती, म किसान पनि हुँ, खेतीपाती जग्गा जमिन यही वडामा पर्छ। त्यस कारणले यसलाई हामी धेरै पहल पनि गऱ्यौँ, तर पहिल्यै यो त्यसको कार्यविधि विधानले यो वडालाई सिरिङ्गाघाट त्यो सिरिङ्गाघाट जल उपभोक्ता समितिले यसलाई चाहिँ दिन मानेन। यसको लागि एउटा सङ्घर्ष समिति पनि बनाउनु भएको थियो, धेरैचोटि यहीँ उपस्थित पनि हुनुहुन्छ उहाँहरू, त्यसलाई पहल गर्ने धेरै हाम्रा अग्रजहरू। त्यस कारणले हामीले अरू साना साना योजनाहरू भक्तौलीमा एउटा प्रदेश स्तरको योजनाहरू सम्पन्न, सिँचाइको योजना सम्पन्न भइरहेछ। गङ्गोलियामा पनि यो एउटा सञ्चालन क्रमागत रूपमा छन्। सानातिना नहरहरू हाम्रो नगरले बनाइरहेका छौँ विभिन्न ठाउँमा। यता सिउटीतिर पनि हाम्रो सिउटीतिर यो जवैया हुँदै नहरहरू बनेको छ, त्यो पनि सिँचाइ प्रदेश अन्तर्गतको सिँचाइ कार्यालयबाट भएको छ, हामीले पहल गरेका छौँ। अरू यस्ता सिँचाइका उहरू हाम्रा सानातिना क्रमशः
भनेपछि कृषिको चाहिँ एकदम सम्भावना भएको वडा हो यो।
सम्भावना छ। सम्भावना वडा चाहिँ यो चाहिँ वडा खेतीयोग्य जमिन बढी छ र यसको चाहिँ भौगोलिक हिसाबले छ। र यो पछाडि हामी पर्यटकीय हिसाबले राजापानी चाहिँ यहाँको एउटा चाहिँ महत्त्वपूर्ण 3 नम्बरको राजापानी एउटा पर्यटकीय हिसाबले आन्तरिक पर्यटकीयले पनि अन्य जिल्लाहरूको हिसाबले पनि आउने हिसाबले एउटा महत्त्वपूर्ण धार्मिक पनि स्थल हो, पर्यटकीय स्थल पनि हो। त्यसलाई पनि हामीले सम्वर्धन र प्रवर्धन गर्ने कुराहरू हामीसँग यी महत्त्वपूर्ण हाम्रा पर्यटक स्थल हो।
नगरको मुख्य प्राथमिकतामा रहेको पर्यटकीय स्थल पनि हो नि राजापानी, होइन? यो पनि 3 नम्बर वडामा पर्छ।
3 नम्बर वडामा पर्छ र हाम्रा प्रमुख प्राथमिकताका आधारहरू हामीले यिनैमा केन्द्रित रहेर हामीले चुनाव ताकामा प्रतिबद्धता गरेका थियौँ, त्यसैलाई केन्द्रित भएर हामीले काम अगाडि बढाइरहेका छौँ।
शिक्षा र स्वास्थ्यको सवालको कुरा गर्दा यो वडा अलिक कमजोर हो शिक्षाको सवालमा, विद्यालयहरू त्यति राम्रा देखिँदैन।
अब यो साबिक गजेडा गाविस अन्तर्गतको यो वडा हो। हाम्रा साबिक 7वटा गाविस मिलेर नगरपालिका निर्माण भएको हो र यसको तीनतिरबाट 4 नम्बर वडालाई घेरिएको छ र परम्परागत हिसाबले पुरानो एउटा माध्यमिक तहको विद्यालय बाणगङ्गा मावि भएको हुनाले तिनतिरबाट घेरिएको हुनाले बस्तीको हिसाबले पनि त्यो गजेडा नजिक पर्यो र मान्छेहरू अलिकति त्यहीँ जाने गए। र हाम्रो वडामा गौरी भवानी माध्यमिक विद्यालय छ भक्तौलीमा, त्यो एउटा भूगोलको हिसाबले अलिकति कुनोतिर पर्छ, अलिकति छेउतिर पर्यो। पहिला प्रावि प्राथमिक तहको, त्यसपछि आधारभूत तहको, त्यसपछि माध्यमिक तहको हुँदै गर्दा पहिला प्राथमिक तहसम्मको ठिक थियो। अहिले चाहिँ त्यसमा चाहिँ हामीले त्यसमा क्रमशः लगानी बढाउँदै गइरहेका छौँ, भौतिक पूर्वाधारहरू बढाएका छौँ। पहिलाको तुलनामा हाम्रो विद्यार्थीको सङ्ख्या पनि बढेको छ। अहिले नयाँ व्यवस्थापनमा हाम्रो गौरी भवानीको प्रधानाध्यापक खडानन्द भूषालजी आउनुभएको छ। उहाँ चाहिँ नयाँ व्यवस्थापनमा चाहिँ क्रमशः अगाडि बढ्दैछ र कमजोर चाहिँ होइन, तर अरू वडाहरूको जस्तो भन्दा अलिकति कम छ। र यो वडामा हाम्रो उच्च ब्याचलर लेभलको भिजन कलेज चाहिँ यहीँ छ, यही वडामा छ।
भनेपछि यो निजी क्षेत्रको लगानीमा
निजी क्षेत्रको लगानीमा यो भिजन कलेज छ, त्यसमा बिबिएस अनि बिबिए बिएडका चाहिँ अध्ययन हुन्छ। त्यस हिसाबले कमजोर चाहिँ यो वडा होइन।
भनेपछि काँक्रो चिरे चाहिँ यो चाहिँ वडा चिरिँदा अलिकति विकास निर्माणको काम नदेखिएको भन्न सकिन्छ।
अलि बजारको क्षेत्रले यो बस्ती विकासको क्षेत्रले यो छरिएर रहेको एकै ठाउँमा बजार केन्द्रित चाहिँ बस्ती छैन यहाँ। यसको बजार, मुख्य बजार भनेको गझेडा हो, त्यस पछाडिका हाम्रा व्यापारिक केन्द्र भनेको 4 नम्बर नै हो, जितपुर नै हो। त्यस कारणले त बजार केन्द्रित चाहिँ अहिले चाहिँ बसाइसराई बजार केन्द्रित भएको हुनाले अलिकति छरिएर रहेको हुँदाखेरि त्यस्तो देखिएको हो। तर यथार्थमा कमजोर चाहिँ छैन, अलिकति सङ्ख्यात्मक हिसाबले कम चाहिँ होला।
हामीसँग वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ युवा मान्छे, तपाईँले धेरै कुरो चुनाव ताका बोल्नु भएको जस्तो मलाई याद छ। कति पुरा गर्नुभयो, कति पर्सेन्ट? तपाईँ अलिक पढे लेखेको मान्छे नि हो।
धन्यवाद। हामीले हिजो 79 सालको स्थानीय चुनाव लड्दै गर्दा हामीले जनतामा देखाएका आशाहरू, गरिएका सपनाहरू, बाँडिएका सपनाहरू हामीले कोसिस गरेकै पनि छौँ र केही मात्रामा तपाईँको 60%को हाराहारीमा हामीले पुरा गरेका छौँ। अझै पनि दुईवटा आर्थिक वर्ष भएको हुनाले हामीले जहाँसम्म 100% नै गर्न नसके पनि होइन, हामीले केही मात्रामा 80-90% सम्म हामीले पुऱ्याउँछौँ कि भन्ने चाहिँ हामीलाई विश्वास छ। एउटा कुरा हाम्रो मेयर साहबले भने जस्तै यो एउटा भौगोलिक दृष्टिकोणले पनि, भौगोलिक बनोटले पनि यो एउटा अलिकता नमिलेको होइन, बिचमा नक्सा हेर्नुहुन्छ भने बिचमा काटिएको छ, सट्टै हाम्रो एरियै देखिँदैन। त्यो हिसाबले पनि हामीले यो तपाईँको मुख्यतया पूर्वाधारका कुरामा हामीले हिजो बोलेका पनि पूर्वाधारलाई हामीले जोड्छौँ भन्ने नै हो होइन। त्यो हिसाबमा पनि ती बाटाघाटाहरू जोड्दै गर्दा कतै नमिलेका हुन् कि बजेटहरू हामीले राख्दाखेरि पनि तपाईँको सानो सानो टुक्रा टुक्रा 11वटा ठाउँमा बाँड्नु पनि त्यही ठाउँमा पनि तपाईँको बाटाघाटाहरू गल्ली पछि बाटाघाटाहरू भयो होइन। त्यो हिसाबले पनि हाम्रो पर्याप्त के अरे आर्थिक स्रोत अथवा रकमको कुराले पनि त्यसमा प्रभाव पार्दो रहेछ। यो मैले यो 3 पिरियडको 3 वर्ष कार्यकाल हुँदै गर्दा मैले अनुभव गरेको कुरा हो।
अब तपाईँ युवा वडा अध्यक्ष हो, युवा युवा भन्ने एउटा बाहिरी माहौल पनि छ नि। बाटो मात्रै विकास हो कि बाटोसँग जोडिएका अन्य मानव सूचकाङ्कका आधारहरूको पनि स्तर वृद्धि भयो भने त्यो बल्ल विकासले त्यसलाई मूर्त रूप लिन्छ, के लाग्छ?
विकास भन्ने कुरा पूर्वाधार मात्रै होइन होइन, शिक्षा, स्वास्थ्य, कृषि होइन, सामाजिक विकास हरेक कुराहरू पर्दछन्। त्यो अनुरूप नै हामीले हाम्रा योजनाहरू हामीले वडा सिलिङबाट बनाउँदाखेरि पनि नगरबाट नगरको अधिवेशन हुँदै गर्दा नगरमा पनि ती योजना अन्तर्गत नै हामीले योजनाहरू बनाएका छौँ र हामीले नगरबाट, सङ्घबाट, प्रदेशबाट माग्दाखेरि पनि योजनाहरू त्यसरी नै हामीले माग गरेका छौँ। तसर्थ यो पूर्वाधार विकास मात्रै हामीले देख्दाखेरि चाहिँ ठ्याक्कै पूर्वाधार देखिने होइन, तर विकास त सामाजिक विकास पनि, आर्थिक विकास, हरेक कुराहरू, स्वास्थ्य छ, शिक्षा छ, ती सबै क्षेत्र नै विकास।
ती सबैको विकास भयो भने बल्ल चाहिँ वडा समृद्ध बन्छ।
हजुर, एकदम छ।
हस्, अब म सहभागीको प्रश्न लिन्छु। सहभागीले आफ्नो परिचय दिएर के प्रश्न राख्ने हो त्यो चाहिँ खुलाएर भन्नुहोला।
हाम्रो गङ्गौलिया वार्ड नम्बर 3 मा डिप बोर्डिङ सञ्चालनमा थियो। लगभग हाम्रो नगरपालिकाबाट 50-55 लाख लगानी भइसकेको छ। त्यो अब अन्तिम चरणमा पुग्यो। अब त्यो मिटरको लागि हामीले प्रोसेस गर्दाखेरि अब उहाँहरूले तौलियामा सम्पर्क गर्दा उहाँहरूले के भन्नुहुन्छ भन्दा त्यो तार पनि खोल्नुहोस् अनि त्यो लगाएको त्यो फलामको ऊ पनि खोल्नुहोस्, त्यो अहिले छैन, त्यसको प्रधान ऊ छैन, पहिल्यै थियो अहिले छैन, त्यो पनि खोल्नुहोस् अनि त्यो ट्रान्समिटर ठिक छ कि छैन त्यो पनि चेक गराउनुहोस् भनेर भन्नुभयो र हामीले ट्रान्समिटर फेरि गाडीमा लोड गरेर बुटोल लगेर चेक गराएर लिएर आएर गाडीमा राखेका छौँ र त्यसको रिपोर्ट आउन बाँकी छ। यस्तो समस्यामा परे र हाम्रो 80 सालमा 40 लाख विनियोजन भएर अब काम गर्न लाग्यो। म त्यसको अध्यक्ष पनि हुँ अनि काम गर्ने क्रममा गरियो। अब त्यही बोरिङको अब खन्नेदेखि लिएर पोलसम्म तारसम्म लिएर हामीले जोइन गर्दै गर्दा र उहाँहरूले नगरपालिकाबाट 3% धरौटी अथवा त्यो के हो त्यो राख्नुपर्छ भनेर हामीले 3% उठाएर त्यो 40 लाखको करिब 1,23,000 कति हुन्छ त्यो हामीले कृषि विकास ब्याङ्कमा लगेर जम्मा गरियो। त्यसको बाउचरसहित नगरपालिकामा पेस गरियो अनि त्यो गरेपछि पछि पुस माघमा आएर समितिको नाममा बिरुजु देखिन्छ अरे। अब त्यसमा त्यो हामीलाई 3% भनेर नगरपालिकाले तोक्यो। त्यसमा हाम्रा सम्बन्धित अब हाम्रो अब नामै लिएर म भन्छु, हाम्रो लेसबहादुर सर कृषिको हाकिम हुनुहुन्छ, शान्तराज सर हुनुहुन्छ, सुरोज सर हुनुहुन्छ, अनि हाम्रो कार्यकारी सर हुनुहुन्छ। उहाँहरूको सामुन्ने हामीले सम्झौता गरेको 3% दरले सम्झौता गरेको हो। त्यो रकम हामीले ब्याङ्कमा जम्मा गरिसकेका हौँ। अब त्यो जम्मा गर्दै गर्दा फेरि पछि मागमा आएर 15% जम्मा गर्न पर्ने, यो किन जम्मा गरिएन भनेर मेरो नाममा नगरपालिकामा 4 लाख कति हजार बिरुजु छ अरे। अब त्यो म प्रश्न मेयर साहबले पारिदिनु होला। र यस्तो यो किन भयो, त्योबाट हामीले एक कप चिया कहीँ खर्च गरेको पनि होइन, गाउँको लागि गरेको हो। अब यो बिरुजु गर्दै गर्दा मलाई सामान्य त यो गाउँमा केही काम गर्न खोज्दा पनि अध्यक्ष भइहाल्यो भने पनि त्यो पैसा आइहाल्यो भने त्यो काट्छ कि भन्ने डरले म यो विकासका काममा पनि म अग्रसर भएर काम गर्न पाएको छैन।
मेरो नाम श्रीराम प्रसाद थारू हो, वार्ड नम्बर 3 करमाना हो, टोल। र मेरो प्रश्न मेरोसँग यो छ, यो हाम्रो नगरपालिकाभित्र वार्ड नम्बर 3 दुई गाउँ मात्रै पर्छ। बाटोमा सिउटी र करमाना 20 बिघा नोक्सान भएको छ बाटोमा, त्यो लगत कत्ता किन भएन, त्यो पहल गर्नु पर्यो। किसान मार्कामा छन्। र अर्को यो हाम्रो प्रदेशबाट अलिकता बजेट परेको थियो केन्द्रबाट, त्यो अधुरो छ, 20 मिटर जति पुगे छैन। त्यसको लागि तपाईँले अहिले आफ्नो कोषबाट होस् या नगरपालिकाबाट होस्, वार्ड नम्बर 3 मा परेको जस्तो लागिरहेको थियो, तर त्यो बजेट 2 मा गयो। त्यस कारणले तपाईँ त्यति पहल गरिदिनु पर्यो।
हजुर, मेरो नाम श्यामप्रसाद पाण्डे, म बाणगङ्गा 3 ठाँटी। मेरो आफ्नो समस्या, गाउँको समस्या राख्दैछु म। हाम्रोमा एक त बिजुलीको समस्या छ, लाइनको के छ भने तपाईँको भोल्टेज छैन, पङ्खा पनि ढिलो चल्छ, अनि भोल्टेज कम भएको कारणले गर्दा त्यहाँ केही मोटरहरू पनि चलाउन पाइरहेको छैन, पानीका मोटरहरू चलाउन पनि चल्दैन खासै। अनि ठुलो पावरको यो बल्ब पनि रातिमा चिम्ली चिम्ली गर्छ भोल्टेज नपुगेर। एउटा बिजुलीको समस्या छ। अनि त्यहाँ बाँसका पोलहरू गाडेर तारहरू तानेर पनि बत्ती बाल्ने गरिरह, त्यहाँ अलि समस्या छ। बाँसका पोलहरू गाडेर चलाइरह, त्यो वर्षमा एकखेर पोल फेर्नुपर्ने हुन्छ, त्यहाँ अलिक समस्या छ। लामो तार लागिरहेको छ, केबलको तार। त्यहाँ पोलहरू पनि 10वटा जति पोलको आवश्यक छ। अनि ट्रान्सफार्मर पनि आवश्यक परे जस्तो देखिन्छ, त्यहाँ भोल्टेज छैन, बिजुलीको समस्या छ। अर्को चाहिँ खानेपानीको पनि समस्या छ सर हामीलाई। खानेपानीको लाइन खनियो तर जडान भएको छैन। हामीले खानेपानीको लागि फर्म भरेको पनि 1-2 महिना भयो, त्यो ऊ आएको छैन, उताबाट केही निदो आएको छैन। त्यही हो। अनि अर्को हाम्रो हेर्नुहोस्, वनको कार्डबाट हामी वञ्चित भयो। हामी हेर्नुहोस्, वनको हाम्रो कार्ड छ जो हुनुपर्ने, त्यो हाम्रो कार्ड बनाएको छैन। हामी पछि बसाइसरेर गरेर आइयो। अनि अहिले बनाउन खोज्दा 10,000 15,000 लाग्छ भन्नुहुन्छ उहाँ सरहरूले। हामी सिँगेघाटकोमा पर्छौँ, त्यो वनको कार्डबाट हामी वञ्चित भएको छौँ। हेर्नुहोस्, त्यहाँ उपभोग गर्न पाइरहेको छैनौँ त्यहाँ काठहरू केही पनि।
म द्रोण खनाल बोलेको। मेयर साहबलाई र वडाध्यक्षज्यूलाई मेरो दुईटा मात्र प्रश्न छ। राजापानी पर्यटकीय क्षेत्रलाई उज्यालो झलमल्ल बनाउनु पर्छ भनेर 2075 सालदेखि 2-3 लटमा गरेर लगभग एक दर्जन जति सोलर बत्तीहरू दिएको थियो। अनि 2-4 वर्ष त अति रमाइलो भयो, झलमल्ल पनि भयो। तर अहिले आएर लगभग आधा दर्जन जति त्यो सोलर बत्तीहरू बलिरहेका छैनन्। त्यो ठाउँमा कि जहाँ मोड छ, जहाँ चोक छ, जहाँ एक्सिडेन्टको सम्भावना बढी छ, त्यस्तो ठाउँमा हामीले ती बत्तीहरू जडान गरिएको थियो र अहिले ती बलिरहेका छैनन्। ती बत्तीहरूलाई बाल्ने योजना के छ नगरपालिकासँग? फेरि बाल्ने हो अथवा पहिलेकै अँधेरो अवस्थामा फर्किने हो, त्यो जानकारी पाउनु पाए हुँदो। अर्को प्रश्न के छ भन्दा राजापानीको लगभग दक्षिणी भाग त्यहाँनिर बर्खामा चाहिँ डुबान हुन्छ। जनताको घर घरमा बाढी पसेर दाल चामल लत्ता कपडा समेत थुप्रै नोक्सान बेहोर्नु परेको छ। त्यहाँ जनप्रतिनिधिहरू पनि अवलोकन गर्नको लागि त्यति बेला बाढी आएको अवस्थामा गएको पाइन्छ। तर त्यसलाई नियन्त्रण गर्नको लागि कसैले कदम चाले जस्तो मलाई लागिरहेको छैन। त्यहाँ समस्या खास के छ भन्दा भवानी कुलामा विगतमा भन्दा अहिले बढी बाढी आउन थाल्यो र त्यहाँबाट ओभरल्याप भएर पानी यता पूर्वतिर फाल्छ र पूर्वतिर चाहिँ रोडमा भएका हेमपाइपहरू सङ्ग्रह भएर त्यसलाई तान्न सकिरहेको छैन र त्यो क्षेत्र डुबानमा परिरहेको छ, जनता पीडित छन् र त्यसको नियन्त्रणको लागि नगरपालिकाले के योजना बनाएको छ त्यो कुरा जान्न पाऊँ।
मैले चाहिँ मेयर साहबलाई एउटा क्वेसन राख्न चाहन्छु कि अहिलेसम्म हाम्रो चाहिँ मेयर साहबले हाम्रो तिलकानाको लागि बाटोघाटो, नालीको लागि, सिँचाइको लागि के योगदान गर्नुभयो, त्यो चाहिँ हामीलाई चाहिँ संक्षिप्तमा बताइदिनु होला। र अर्को कुरा, यस तिलकानामा लाग्ने कुलाको मुहान पहिला चाहिँ पानी बेसरी आउँथ्यो, अहिले त्यहाँ चाहिँ अतिक्रमण भइरहेको छ अरे। अनि त्यसको संरक्षणको लागि त्यसलाई चाहिँ हाम्रो नगरपालिकाले पहल गरेर त्यसलाई संरक्षण गरेर अलिकता चाहिँ पानी चाहिँ संरक्षण गरिदिनु पर्यो, त्यो मेरो चाहिँ माग हो। र अर्को कुरा चाहिँ मेयर साहबले हाम्रो तिलकानाको लागि चाहिँ खास गरेर चाहिँ के गर्नुभयो अहिलेसम्म? पहिला पनि उपमेयर हुनुहुन्थ्यो, आशा थियो, अहिले झन् मेयर हुनुभएको छ हाम्रै चाहिँ वडाबाट, र हामीले एकदम आशा र भरोसाको दियो मानेका थियौँ, तर कार्यकाल सकिन लागिसक्यो, अहिलेसम्म चाहिँ सिँचाइको व्यवस्था छैन, बिजुलीका तारहरू एक आफ्नो लडिराखेका छन्, मिटर बक्सहरू उड्छन्, फ्रिजहरू जल्छन्, यो कहिलेसम्म यस्तो हुन्छ सर? यसको चाहिँ हजुरले जवाब दिनु पर्यो।
मेरो नाम सन्तराम थारू, म बाणगंगा नगरपालिका वार्ड नम्बर 3 ठाँटीबाट। कुरा पनि कहाँबाट सुरु गरौँ भन्ने जस्तो लाग्दा लाग्दै पनि अब हाम्रो मेयर साहब जनतासँग हुनुहुन्छ, त्यही पनि भनिहाल्न मन लाग्यो। अब वडाध्यक्ष हुनुहुन्छ, सँगै चुनाव लडियो, एउटै वडाध्यक्षमा सँगै पढियो 1 देखि 10सम्म, अब के भनौँ। अनि मेयर साहब हुनुहुन्छ, स्कुल पढ्दाखेरि नै हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुभएको थियो। अनि त्यहाँ एउटा गर्व गर्ने कुरा के थियो भने हाम्रो त्यति बेला त जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो। उहाँले के भन्नुभएको थियो भने तपाईँहरूले यस्तो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष यस्तो पाउनु भएको छ कि यहाँका टिचर, उहाँले जति पढेको यहाँका टिचर दुईजना मात्रै हुनुहुन्छ। त्यति बेला विपिन कुमार द्विवेदी र नारायण गेवाली हुनुहुन्थ्यो। त्यसमा पनि गर्व गर्छु र अहिले आफ्नै 3 नम्बर वडाको पनि मेयर हुनुहुन्छ। उहाँले भन्नुहुन्छ म 3 नम्बर वडाकै हो, तर 3 नम्बर वडामा कतिवटा गाउँ छ भन्ने पनि थाहा छैन क्या। राजापानी भनिराख्दा पनि मुर्गिया टोल भन्नुहुन्छ, त्यो त बबनीमा पर्छ त। यस्ता सानातिना कुराहरू पनि अलि ख्याल गरिदिनु, किनभने तपाईँ त 3 नम्बर वडाकै हो। मैले अर्को के कुरा राख्न चाहेँ भने तपाईँ त धेरै विद्वान र मैले सम्मान गर्ने व्यक्ति पनि हो, तर योजनाहरू बनाउँदा मलाई कता कता लाग्छ तपाईँको आफ्नो जुन पदमा हुनुहुन्छ नि, नगर प्रमुख हुनुहुन्छ, त्यो चाहिँ पूर्ण रूपमा अधिकार गर्नुहुन्न क्या। कता कता राजनीतिक हस्तक्षेप, कता कता कर्मचारीले चलाए जस्तो देखिन्छ, त्यो के हो होइन? पूर्ण रूपमा तपाईँले आफ्नो विवेक प्रयोग गर्नुहुन्न जस्तो लाग्छ, मेरो आफ्नो व्यक्तिगत विचार। त्यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? धन्यवाद।
मेरो नाम लालकुमार म छेत्री, म श्री गौरी भवानी विद्यालय धनकौली भक्तुलीको व्यवस्थापन समितिको अध्यक्ष। मेरो सुझाव, सल्लाह या रिक्वेस्ट मेयर साहबलाई छ। हामी शिक्षा भन्नाले शिक्षा भनेको एउटा यो पनि एउटा तेस्रो आँखा जस्तो हो। के भन्दाखेरि शिक्षाले धेरै कुराहरू अगाडि गइन्छ। त्यसो हुँदाखेरि मैले के देखेँ भन्दाखेरि शिक्षामा हामी टिचरहरू चाहिँ पढाइरहेको हुन्छ, तर त्यहाँका टिचरका छोराछोरीहरू चाहिँ आफ्नो सामुदायिक विद्यालयमा नभएर निजी विद्यालय पढाउनु भएको हुन्छ। उहाँहरूले तलब खाने चाहिँ सामुदायिक विद्यालयबाट, त्यो तलबले फेरि चाहिँ उहाँहरूले आफ्नो बच्चा बच्चीलाई चाहिँ प्राइभेट स्कुलमा चाहिँ बोर्डिङमा पढाउनुहुन्छ। यो कुरामा अब शिक्षा समाज भएको नाताले गर्दाखेरि मेरो साहबलाई मैले चाहिँ यसमा चाहिँ फेरबदल गर्नुपर्छ। अबदेखि शिक्षा नीति बनाउँदाखेरि अनिवार्य, ठिक छ म व्यवस्थापन समितिको अध्यक्ष हुँ, तर मेरो बच्चा पनि त्यो विद्यालयमा पढ्नुपर्छ, सामुदायिक विद्यालयमा पढ्नुपर्छ, चाहे पिटिएको होस् चाहे शिक्षक होस् कोही पनि त्यो किसिमको बनाउन सक्यो भने अनि मात्र हाम्रो चाहिँ शिक्षाको गुणस्तर अगाडि बढ्न सक्छ। र अर्को कुरा, हामीले बजेट विनियोजन गर्दाखेरि सकेसम्म होइन आय स्रोत, निम्न आय स्रोत जुन छ त्यस्ता किसिमका विद्यालयलाई प्राथमिकता दियो भने अनि मात्र हाम्रो शिक्षामा गुणस्तर हुन्छ कि भन्ने जस्तो लाग्छ। र हाम्रो स्कुलमा अहिले लगभग सबै कुरा सम्पन्नै छ। मेरो साहबले अब धेरै सहयोग गर्नुभएको छ होइन, भवनको विषयमा पनि अब चाहिँ सब कोठाहरू सम्पन्न छन्, डेस्क बेन्च पनि लगभग लगभग हाम्रो चाहिँ खानेपानीको व्यवस्था राम्रो, डेस्क बेन्च लगभग लगभग पुगेको छ। केही कम मात्रामा भएकोमा अहिले चाहिँ उहाँले बजेट राखिदिनु भएको छ। तर सबै कुरो पर्याप्त हुँदाहुँदै पनि त्यहाँका स्टाफहरूको चाहिँ केटाकेटी प्राइभेट स्कुलमा पढ्दाखेरि मैले पोहोर साल झनै पिटाइ खाएन क्या, किन भन्दाखेरि हामी प्रत्येक वर्ष घर दैलो गाउँछौँ, ए तिमीहरूका चाहिँ शिक्षाका केटाकेटी चाहिँ बोर्डिङमा गएर पढाउने अनि चाहिँ हाम्रो घर विद्यार्थी माग्न आउने भनेर झन्डै पिटाइ खाने हेर्नु, त्यस्तो किसिमको वातावरण छ। यसमा चाहिँ कृपया यसो चाहिँ हजुरले चाहिँ यसो मनन गरिदिनु पर्यो। हस् त, धन्यवाद, नमस्ते।
मेरो नाम विष्णु प्रसाद भट्टराई, गङ्गौलीबाट हो। मेरो यो सामाजिक क्षेत्र कुरोभन्दा पनि पर्सनल्टी एउटा व्यक्तिगतै कुरो राख्न चाहन्छु र सामाजिक थोरै छ। टेकबहादुर झेणी हाम्रो वार्ड अध्यक्षलाई के भयो भन्दा एउटा कुरो त मैले राजापानीतिर दिएँ। राजापानीमा जस्तो मैले एउटा काठको लागि निवेदन दिएको थिएँ, त्यो काठ चाहिँ हाम्रो सीता अध्यक्ष, त्यहाँकै अध्यक्षले तपाईँले काठ पाउनुहुन्छ, पेरेमको फर्निचरमा जानुहोस्, त्यो चिराउनु मलाई दिने काठ त्यहाँ लगेर चिराउनु पर्ने के कारण, त्यहाँ पनि भ्रष्टाचारी भयो कि भन्ने शङ्का लाग्यो। किन भन्दा त्यो त मैले पाएको अधिकार त मैले युज गर्ने हो नि त। अर्को अनि त्योमा पनि अलिकति मेयर साहब अध्यक्षजीले अलिकति ध्यान आकर्षण गरिदिनु पर्यो। यस्तै गरी एउटा कुरो अर्को छ फेरि दुखेसो, हुन त पार्टी पनि अलग्गै भएर होला, भोट माग्ने बेला मात्रै हाम्रो मेयर साहबले गर्नुहुन्छ। जस्तो मेरो घर नापियो अनि गएर मैले घर म गरिब हो छानबिन गरेर दिइन्छ कि यस्तो रात दिने बेलामा आफ्नो आसेपासेलाई दिन्छ, यो पनि यता मध्यनजर जाओस्। जस्तो अहिले यो दलित कोटा आएको घर छ उहाँ, त्यो घरमा कोही बसेको छैन, खेतको बिचमा छ, त्यस्तालाई दलित कोटा दिन्छ भने त दलित कोटा हेर्ने कि अपाङ्ग कोटा, गरिब कोटा हेर्ने ल भन्नुहोस्। यो कोटा छुट्याउनु पर्छ। मेरो घर नापेको कहाँ गयो त्यो जस्ता पाता, भ्रष्टाचार भयो भने भ्रष्टाचार गरियो भन्नुहोस्, बेरोजी भयो भने बेरोजीमा देखाउनुहोस्, होइन भने चाहिँ सरकारले दिने कुरो यहाँका वार्ड अध्यक्षले रोके कि मेयर साहबले रोक्नुभयो, उहाँप्रति चाहिँ आभारी छु र उहाँकै उमा बसिरहेको थिएँ, दुईचोटि गएँ, त्यहाँ पनि मैले चाहिँ फाइल लेखेर दिएको, मेरो केही उनी खान छैन। रात दिने बेला के गर्नु पर्यो यहाँको नगर स्थानीय सरकारले भने को गरिब छ कसलाई दिनुपर्छ भनेर हेर्नु पर्यो, पहिला छानबिन गर्नु पर्यो, वल्तिर पल्तिर चाहिँ सोधखोज गर्नु पर्यो, कोही मान्छेको हत्या भइरह्यो भने कहाँ गयो के गर्यो भने जस्तै निगरानी गर्नु पर्यो, यो कतिको धनी हो, यसले पाउनु पर्छ कि पर्दैन, यो एकदम यो पीडित हो कि होइन भनेर गाउँमा बुझ्न पर्यो, सर्जन गर्नु पर्यो, हो यसले पाउनुपर्छ, यो चाहिँ गरिबमै पर्छ भनेर गर्नु पर्यो। त्यो कहाँ गयो?
धेरै धेरै धन्यवाद छ। धेरै प्रश्नहरू आएका छन्, मेयर साहबले सबै प्रश्न टिप्नु भएको छ, क्रमशः रूपमा उहाँले जवाफ दिनुहुनेछ। र यो धेरै कुराहरू आए, कताबाट जाउँ भनेर म आफै कन्फ्युज छु। यो विद्युतको अलि बढी समस्या, यो सबभन्दा अगाडि एउटा प्रश्न आएको थियो। हामीले गाउँ समाज मिलेर एउटा डिप बोरिङ जडान गऱ्यौँ, तर त्यो विद्युत जोड्न पनि पाएनौँ। उपभोक्ता समितिको अध्यक्ष भएँ, एक रुपियाँ पनि खाएका छैनौँ, बेरोजु पनि भयो। पहिला 3% भनियो, 15% भनेर कर्मचारीले दिए भनेर उहाँले यति वृत्तान्त सुनाउनु भयो। सम्भवतः गाउँमा गर्ने विकासमा भ्रष्टाचारको गन्ध भयो जस्तो मलाई लागेन। उहाँले जसरी यहाँ प्रश्न राख्नुभयो, राम्रो काम गर्नेलाई दुखाउने, नराम्रो काम गरेर अलिअलि पैसा बुझायो भने त्यसलाई सुख भने यही हो अहिलेको व्यवस्था।
अब यस्तो यो बोरिङको डिप बोरिङ यहाँ एउटा वार्ड नम्बर 3 को लागि हामीले नै माग गरेर सिँचाइको समस्या कारणले हामीले नगरपालिकामा नगर प्रमुख भएपछि नै यो माग गरेर आएको बोरिङ हो। र यो गडानमा सबै कुरा नगरपालिकाले त्यसको रेस्पोन्सिबिलिटी लिएको छ। नगरपालिकाले नै इस्टिमेट गरेर उपभोक्ता समिति मार्फत काम गराएको छ, त्यहाँसम्म ठिक छ। यो मिटर बक्स जोड्ने कुरामा यो यहाँ मात्रै होइन, विद्युतको अलिकति अन्त पनि देखि हामीले माथिसम्म कुरा लगिसकेका छौँ। विद्युतका यहाँको कार्यालय प्रमुखको सन्दर्भमा धेरै मिटर बक्स जोड्ने क्रममा सानातिना कानुनी कुराहरूका अडचनहरू देखाउने, उल्झनहरू देखाउने, अरू अरू दुःख दिने, अरू अनावश्यक माग गर्ने, अरू अनुचित कुराहरूका माग गर्ने कुरा पनि हामीसँग आएका छन्। त्यो कुरा हामीले बसेर कुरा पनि गरेका छौँ र उहाँसितको कुरा हामीसित पनि केही कुरा मिलिरहेको छैन र त्यो कुरालाई मैले फेरि फलोअप गर्छु। यति यति धेरै भएको चाहिँ मलाई जानकारी थिएन। त्यो चेक गर्न, ट्रान्सफर्मर चेक गर्न भन्ने त्यो किन के कारणले भनेको त्यो कुरो चाहिँ मसँग आएको थिएन, भन्नुभएको पनि थिएन। यहाँहरूले यहीँ हुनुहुन्छ, त्यो कुरो मलाई जानकारी थिएन। त्यो कुरोलाई मैले अब चाहिँ त्यसलाई फलोअप गर्छु। दोस्रो कुरो, जुन यो बोरिङ जडान गरियो, जोडिङ गराउँदा सङ्घीय ऐनमा हामीले बोरिङ जडान गर्दा 3% लागत सहभागिताको रकम जनताले उठाउनुपर्छ, त्यो अनिवार्य शर्त हो। लागत सहभागिता 3% उहाँहरूले जम्मा गरेर नगरपालिका खातामा जडान भयो, त्यो सही हो। पछि काम सम्पन्न गरियो, सबै गरियो। हाम्रो महालेखा परीक्षणको कार्यालय, यो अडिट गर्ने कार्यालयले प्रदेश कानुनमा 15%, 85% अनुदान, 15% त्यो लागत सहभागिता भन्ने प्रदेश कानुनलाई उसले टेक्यो। हाम्रो कृषि म नमानेपछि दोस्रो चरणमा महालेखा परीक्षकको जुन अडिट गर्ने टिमसित यति डिबेट प्रतिवाद गर्नुभयो हाम्रो कृषि विकास शाखाको प्रमुख लेसबहादुर केसीले, त्यसमा मलाई पनि बोलाउनु भयो, म पनि गएँ। त्यसमा निकै प्रतिवाद गरियो। त्यो चाहिँ त्यहाँको त्यो लेखा परीक्षण गर्न आउने मान्छेहरूले मानेन। सङ्घीय कानुनले होइन, यो सिँचाइ चाहिँ प्रदेश कानुन अनुसार हुनुपर्छ। प्रदेश कानुन अनुसार 15% लागत सहभागिता भनेको छ। हामीले नगरपालिकाले साना सिँचाइको लागि वितरण गर्छ 30 लाख करिब, हामीले स्यालो ट्युबवेल सधैँ वितरण गर्छौँ। त्यो चाहिँ 15% किसानको, 85% हाम्रो हुन्छ नगरपालिकाको। उसले त्यो डिप बोरिङ चाहिँ सङ्घीय र प्रदेशले मात्रै गणना गर्छ, हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। हामीले त्यो मात्रै होइन, त्योभन्दा अगाडि अगाडिका डिप बोरिङहरू गाड्दाखेरि 3% लागत सहभागितामै हामीले चाहिँ त्यो सम्पन्न गरेका थियौँ। योचोटि चाहिँ अघिल्लो वर्षको हो यो, त्योचोटि चाहिँ उसले मान्दै मानेन। हामीले त्यसलाई चाहिँ यो यसो यसो कारणले हामीले कानुन खुलाएर नियमिततर्फ हामीले पठाएका छौँ। अनियमित भनेर लेखेको छ, त्यसलाई चाहिँ नियमित भनेर नियमितको लागि
अब त्यो 4 लाख उहाँहरूले तिर्नुपर्छ कि मिल्छ? उहाँहरूमा त त्यो एउटा डर छ, त्रास छ, 4 लाख मेरो घर बेच्नुपर्छ कि मेरो जग्गा जान्छ कि भन्ने।
त्यो यस्तो छ। त्यो हामी यो हाम्रो सन्दर्भको कुरो होइन। यो चाहिँ उहाँले तिर्ने भन्ने कुरा त उहाँ एउटा उपभोक्ता समितिको अध्यक्ष मात्रै हो, त्यो त समुदाय छ त्यो भित्र उहाँसित, त्यो उहाँको पर्सनल कुरा होइन, पर्सनल कुरा तिर्ने कुरो पनि होइन त्यो। तर कुरा के हो भने त्यो यो नगरपालिकाभित्रको त्यहाँको कार्यकारीले, त्यहाँको योजना अधिकृतले, त्यहाँको प्राविधिकले, त्यहाँको कृषि विकास शाखाकोले, त्यहाँको वडा अध्यक्षले, मेयरको कमजोरीले यो भएको होइन। यो चाहिँ हाम्रो चाहिँ देशको यस्ता सङ्घीय कानुन, प्रदेश कानुनहरूका यी कानुन एक आपसमा बाजिएका छन्। त्यसले गर्दा जनताले शास्ति पाएका छन्। त्यो कुरा भन्ने अब स्थानीय जनप्रतिनिधिको हिसाबले हामी थिमा आएको छ र हामीले त्यो गाली खानु परिरहेछ। त्यो यो हाम्रो कमजोरीबाट भएको। यसरी चाहिँ हाम्रा चाहिँ विकास निर्माणका कुराहरूमा एक आपसमा बाजिएर जनप्रतिनिधिले यो गाली खानु परिरहेछ। अब यो त आज मैले भने, अब धेरैले बुझ्नुहुन्छ कानुन तल पढे लेखेकाले, कतिपय पब्लिकले त यो बुझ्नुहुन्न नि, पब्लिकले सिधै गाली गर्ने जनप्रतिनिधिलाई हो। तर यसमा चाहिँ हाम्रो चाहिँ यतिकति पनि कमजोरी होइन। मैले यो कुरा छ, हामीले नियमिततर्फ पठाएका छौँ। अब के हुन्छ त्यो चाहिँ भन्न यो छ।
हस्,
यो श्रीरामजीले यो हाम्रो 4 नम्बरदेखि तौले अनि सडक बनेको वर्षौँ भइसक्यो, त्यो लगत घट्टा भएको छैन, मान्छेका नाममा छन्। त्यसले गर्दा हामीले पटक पटक लेखेर पठाएको, त्यो त उहाँहरूलाई भन्दा समस्या हामीलाई परिरहेछ। अब नक्सा पास गर्न आउनुहुन्छ जग्गा, अब लगत गट्टा छैन, लगत गट्टा नहुँदा कहिले बाटो मिची अनि गर्दा पछि बाटोले च्याप्छ। अनि यो हिसाबले त हामीले पटक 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 एकचोटि होइन, हामीले दर्जनौँ पटक दर्जन पटक कार्यपालिका निर्णय गरेर यो लगत गट्टा गर्दैन हामीले अनुरोध गरेका छौँ। यो लगत गट्टा गर्नको लागि यसले माथिसम्मको के प्रोसेस चाहिँ यस्ता मुख्य सडकहरूको प्रक्रिया चाल्नुपर्छ भन्छन्। अब यो आफ्नो व्यक्तिगत जग्गा लगत गट्टा गर्न उनको र एउटा समिति मालपोतको अधिकृत, एउटा नापीको र नगर प्रमुखको एउटा 3 सदस्य लगत गट्टा गरिदिन्छ व्यक्तिगत जग्गाको लागि। त्यो कतिपय जग्गा गट्टा गर्ने प्रोसेसमा चलेर मलाई पनि आउनुहुन्छ सहयोग गराउन, मैले गरिदिरहेको छु। सार्वजनिक कुराहरूको लागि यसको प्रोसेस चाहिँ त्यतिले मात्रै हुँदैन, अलि माथिल्लो तहसम्म जानुपर्ने रहेछ। त्यो कुरालाई हामीले यो तपाईँहरूलाई भन्दा समस्या हामीलाई परेको छ। हामीले त्यो सहरी विकास शाखामा नक्सा घर नक्सा पास गर्दा यसले ठुलो समस्या हामीलाई पैदा गरिरहेछ। त्यो हामी चाहिँ प्रोसेसमा छौँ, हामीले माग गरेका छौँ, हामीले यसलाई ताकेता गर्छौँ। अर्को हाम्रो यो श्यामजीले उहाँ ठाँटीको कुरा गर्नुभएको छ। 20 मिटरको बाटोको हामीले एउटा योजना हामीले दियौँ। अब 20 मिटर छुट्टिएको छ, 2,50,000 यस्तै कति थियो। त्यो योजना कर्ममा भनेर लेखिएको हाम्रा योजना आयोगमा कर्माना भन्ने, अब त्यो अलिकति लेख्दा कर्माना भनेर उहाँहरूले गर्नुभएछ। नभए त्यो अर्को बजेटबाट पनि त्यति सम्बोधन गर्न सकिँदैन, कहीँ सम्बोधन गर्न सकिएको थियो। त्यहाँ भएछ भनेर हामी ढुक्क भइयो। त्यो कर्म भन्ने चाहिँ गाउँ रहेछ, यो एउटा टोलको नाम रहेछ, 2 नम्बर वडाको एउटा सानो पछि आएको कर्म कुलो रहेछ, त्यो गाउँ नभएर त्यो कुलो रहेछ। त्यो गर्दा त्यो 2 नम्बर वडाको बजेट यता भयो भनेर हो, पछि उहाँहरूले पनि गर्नुभयो, अब उता पनि गर्नुभयो, त भुक्तानी लिँदा जाँदा यो लास्टतिर आउँदा बजेट भएन। त्यस्तो चाहिँ कन्फ्युज हो, त्यो मिल्छ त्यो कुरालाई। अब त्यो एउटा कानुनी जटिलता फुकाएर त्यो कुरो मिल्छ, त्यो ओभरल्यापिङ भएछ।
त्यो कुरा ती प्रिन्ट मिस्टेकका ती नाम र कुलोको नाम एउटै हुँदाखेरि यस्ता भएका हुन्थ्यो। त्यो त्यति कुरो बनिहाल्छ। त्यसमा चाहिँ हामीलाई नै यो हजुरहरूले माग गर्नुभन्दा पहिल्यै हामीले इस्टिमेट गरेर हामीले पठाएको हो। त्यहाँ केही त्यहाँ त्यस्ता प्राविधिक कुराहरूका मिस्टेकले। अर्को यो श्यामजीले कुरो राख्नुभएको छ ठाँटीको विद्युतको छ समस्या छ, विद्युतमै समस्या छ। हामीले अन्त वडाहरू पनि तपाईँहरूले सुन्नुभयो होला। यो सबैभन्दा समस्या हामीलाई नगरले दुःख पाएको विषय भनेको विद्युत र वन हुन्। वनको एक खालले हामीले अहिले सुल्झाएको छौँ, एक खालले समझदारीमा हामी काम गरिरहेछौँ। विद्युतको चाहिँ हामीले जनताले पनि दुःख पाइरहनु भएको छ। अब यहाँ मैले सबै यो सार्वजनिक स्थलबाट भन्न पनि मिल्दैन। हामीले त्यसको लागि केही अरू उपायहरू पनि हामीले चाहिँ माथिसम्म कुरो राखेका छौँ। त्यहाँ चाहिँ अहिले टाढा लाइन छ, ट्रान्सफर्मरको जरुरी छ। त्यो उहाँले भनेको एकदम सत्य कुरा हो। ट्रान्सफर्मरको अति जरुरी छ, त्यसमा चाहिँ भोल्टेज कम भइरहेछ। यो कुरा गत वर्षदेखि नै आइरहेको, हामीले माग गरेर पठाएको पनि हो। त्यो यो पोलका कुराहरू चाहिँ अहिले आयो। पोलका कुरा म यहाँ चाहिँ हाम्रो टेन्डर भइसकेको छ विद्युतको। यहाँ काम गर्ने ठेकेदार कम्पनीहरूसित हामीले यसलाई गरेर त्यहाँ नोट गरेका छौँ हामीले। त्यसलाई चाहिँ हामीले ध्यान पुर्याउँछौँ। अब वडा अध्यक्षले पनि यसलाई अलिक ध्यान पुर्याएर यहाँ काम विद्युतको काम हुने बेला अब काम सुरु हुने चरणमा छ, त्यो हुँदाखेरि भन्नु होला हामी चाहिँ त्यसलाई पहल गरेर पोलका कुरा चाहिँ हामी समाधान गर्छौँ भन्ने लाग्छ है। अरू
अरू खानेपानीको समस्या पनि छ भन्ने कुरा आयो।
छ खानेपानीको समस्या। अहिले मदौली खानेपानीसित हाम्रो एक खालको सम्झौता पनि भएको छ, सम्झौता छ। हामीले जो विपन्न वर्ग जो आफ्नो धारा जडान गर्न नसक्ने परिवार छ भने उसले चाहिँ वडामा निवेदन दिएर वडाको अध्यक्ष स्वयं गएर त्यो साँच्चीकै उसले चाहिँ त्यो धारा जडान गर्न नसक्ने अवस्थाको हो परिवारको भनी उहाँले सिफारिस गरेपछि हामीले 7,000 चाहिँ हामीले अनुदान एउटा धारामा 7,000 अनुदान नगरपालिकाले दिइरहेछ। मदौलीको त 7,000 पनि लाग्दैन, अझ कममा 5,000 कि कतिमा गर्नुहुँदो रहेछ। त्यो चाहिँ नगरपालिका त्यो सम्पर्क गर्नुहोस् वडा अध्यक्षसँग, मदौली खानेपानी त्यो समिति खानेपानी त्योसित सम्पर्क गर्नुहोस्। नसक्ने परिवारहरूले त्यहाँ चाहिँ धारा जडान गर्नुहोस्। यो चाहिँ
अब वनसँग जोडिएका दुईटा छन्, दुईजनाले दुईवटा फरक फरक प्रश्न एकैचोटि गर्दा ठिक हुन्छ।
र
एउटा वनको कार्ड बन्ने भन्ने छ, एउटा समिलमा चाहिँ चिराउनुपर्छ भनेर अध्यक्षले भन्नुभयो भन्ने छ।
होइन वनको होइन यता ठाँटीको उहाँ श्यामजीको वनको कुरा अर्कै हो र उताको अर्कै हो, विषयवस्तु फरक फरक चिजहरू हुन्। उहाँहरूले चाहिँ यहाँ त्यहाँको सदस्य बन्न पाइएन, त्यसको ग्राहक मतलब सामुदायिक वनको ग्राहकभित्र म परिनँ, हामीलाई पर्दाखेरि 15-16 हजार कति लाग्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ। त्यो कहाँ कति कति रेट छ त्यो त मलाई सबै यकिन जानकारी भएन, तर वनका आफ्नै विधान कानुनहरू छन्। अब त्यहाँ समितिमा त्यो टोलको अथवा गाउँको एकजना त्यसरी चुनिँदाखेरि सदस्यहरू राख्नु भएको छ। अब त्यो कुरा त्यहीँ मार्फत हजुरहरूले लान पर्यो। हामीले सहजीकरण गर्ने हो। त्यो सहजीकरण गर्दा त्यहाँ वन उपभोक्ता समितिका अध्यक्षहरूलाई भेटेर तपाईँका त्यहाँ समितिलाई आफ्नो दुःख गुनासो समुदायको हिसाबबाट लिखित रूपमा पेस गर्नुहोस्। त्यो कुरा हामीसँग हामीले पनि त्यसलाई सहजीकरण गरौँला। अर्को अब द्रोणजीले यो सोलर बत्तीको त ब्याट्री त्यसको आयु नै 2.5-3 वर्ष 3.5 वर्षभन्दा हुँदैन।
सोलर बत्ती बोलेन,
हामीसित त कुरा आएनन्, खै माग आएन। हामीले 26वटा सोलरको त यही वर्ष हामीले मर्मत गरिरहेका छौँ, 26वटा।
अनि सोलर बत्ती दिने राजापानीको अलिकति आम्दानी छ, अनि ब्याट्री चेन्ज गर्न नसक्ने यो त कमजोरी हो नि।
नसक्ने आउनु पऱ्यो नि कुराकानी। त्यहाँ चाहिँ त्यसको चाहिँ 26वटा सोलरको हामीले यो वर्ष मर्मत गरिसकेका छौँ। त्यो त्यहाँको चाहिँ अहिलेसम्म नगरपालिकामा आएको छैन, सोध्नु होला। त्यहाँ हामीले लक्ष्मणघाटको सभा स्थल, मधुबन धामका, यो रामदती उनका, हामीले सबै ओदारी बजारभरिका सबै हाम्रा ती ब्याट्री डाउन भएर ती सकिया सबका हामीले त्यसलाई मर्मत र ब्याट्री फेरेर हामीले फेरि सञ्चालनमा ल्याएका छौँ। राजा पनि कुरा आएको छैन, ल्याउनु होला। त्यसको लागि यो वर्ष सकियो, यो वर्षको बजेटमा त्यो छैन। अब अर्को वर्ष कतिवटा हुन् अहिले पेस गर्न लगाउनुहोस्, हामीले त्यसको लागि बजेट विनियोजन गरेर राखिदिन्छौँ। अर्को बाढीको कुरा चाहिँ छ। मलाई लाग्छ त्यो बाढी वर्षमा एकाधचोटि कसरी आएछ, त्यो तपाईँले भनेको ठाउँ बाढी आउने ठाउँ होइन, बरु बाढी त मुर्गिया टोलतिरै हो, त्यहाँको घर डुब्ने, हामी कैयौँचोटि त्यो बाटै डुबेर जाने, मुर्गी यता राजापानीतिर बगेर पानी जाने उतै मुर्गिया टोलमै हो। त्यो चाहिँ अब त्यहाँ चाहिँ बाढी यदा कदा त्यस्तो अलिक अस्वाभाविक बाढी आउँदा आयो होला, तर मलाई लाग्छ त्यस्तरी बाढी आउने ठाउँ तपाईँले भनेको ठाउँ त हो जस्तो बबनीको त्यही बाँधेर भन्नु होइन कुलो।
त्यस्तो हुने नियमित हुने कुरालाई हामी गरिहाल्छौँ, त्यो त्यस्ता कुरा आउन पर्यो। अर्को अब सन्तरामजीले भन्नुभएको छ अब यो गाउँको पनि हेक्का रहन्छ भन्ने, अब यो कुरो म उहाँभन्दा धेरै पहिला यो वडामा बसेको छु, मलाई सबै कुरा जानकारी छ। अहिले उहाँलाई नै तपाईँ घर परिवार सङ्ख्या कति हुनुहुन्छ भने ट्वाक्कै भन्न नसक्नु होला, तपाईँ उहाँको आफ्नै घरको यस्ता कुरा बोल्दा यस्ता कुरा यी चाहिँ प्राविधिक कुराहरू हुन्। यो कुरो चाहिँ होइन, यो आलोचनाका लागि आलोचना गर्ने भन्दा पनि विषयवस्तु के हो या हाम्रो वडालाई नगरलाई कसरी समृद्ध बनाउने हो भन्ने कुरा चाहिँ आजका प्रमुख कुराहरू हुन्। विष्णु भट्टराईले यो चाहिँ उहाँका आफ्ना नितान्त व्यक्तिगत कुराहरू राख्नु भएको छ। यो चाहिँ अब यहाँ वडा अध्यक्ष टोल विकास संस्थासित उहाँले यो चाहिँ दलितलाई दिए त्यहाँ कोही बस्दैन भन्ने, यो चाहिँ जनता आवास कार्यक्रम भन्ने आउँछ। त्यो जनता आवास कार्यक्रम सङ्घीय सरकारको सहरी विकास मन्त्रालय अन्तर्गतको कार्यक्रम हो। त्यो शुद्ध त्यसको कार्यविधिमा दलितको घरभन्दा अरूलाई दिन वितरण गर्न पाइँदैन। दलित त्यो जनता आवास कार्यक्रमका बजेट दलितको उसलाई भन्दा त्यो कार्यविधिभन्दा बाहिर जान पाइँदैन। बरु वडा नम्बर 3 ले अघिल्लोचोटि टिनका छानामुक्त वडा भनेर ल्याएको थियो। यस्तै कार्यक्रमहरूमा त्यो पारेर दिने कुरा एउटा कुरा हो, अरू अरू योजनामा पारेर दिने एउटा कुरा हो। नभए चाहिँ त्यो निश्चित हामीले चाहिँ त्यो विधिभन्दा बाहिर जान पाइँदैन। भोलि बेरुजु आउँछ। स्कुलका कुराहरू छन्, हाम्रो भक्तौलीको चाहिँ गौरी भवानी माध्यमिक विद्यालयका हाम्रो व्यवस्थापन समितिका अध्यक्षले कुरा राख्नु भएको छ। उहाँले राखेका कुरा एकदम एउटा सान्दर्भिक पनि छ, रियलमा सान्दर्भिक पनि छ। अब प्रगति पनि गरेका छ, उहाँहरूले केही मिहिनेत पनि गर्नुभएको छ। गौरी भवानी माध्यमिक विद्यालयमा उहाँको नेतृत्व आपसी छ हो।
सरकारीमा पढाएर प्राइभेटमा पढाउने जुन टिचरहरूलाई हामीले नियन्त्रण गर्न सक्छौँ सक्दैनौँ नगरपालिकाले?
त्यो कुरोमा म जाँदैछु। त्यो कुरालाई यस्तो छ, कानुनी हिसाबले त्यसलाई चाहिँ कसैलाई बाध्य बनाएर पढ्न जा भन्न मिल्दैन। सर्वोच्च अदालतको एउटा नजिर छ, अस्ति फैसला भएको छ। विद्यार्थीलाई कुनै जबरजस्ती आफ्नो उसको विद्यार्थीको इच्छा बिना यहाँ पढाउनै पर्ने बाध्यात्मक यस्तो गर्न हुँदैन भनेर सर्वोच्च अदालतको फैसला छ। यद्यपि व्यावहारिक हिसाबले आफ्नो गाउँको विकासका हिसाबले शिक्षाको एउटा गुणस्तरीय शिक्षाका हिसाबले चाहिँ यस्ता चाहिँ व्यावहारिक निर्णयहरू हामीले गर्न सक्छौँ। हाम्रो त्यहाँको विद्यालय व्यवस्थापन समिति, त्यहाँका अभिभावक, शिक्षक अभिभावक सङ्घ, त्यहाँका शिक्षकहरू र त्यहाँका अभिभावक भेला राखेर हाम्रा यहाँका चाहिँ कर्मचारी, यहाँका चाहिँ हाम्रा अभिभावकहरूले हामीले चाहिँ यहीँ पढाउने भनेर निर्णय गर्न सक्छ। हाम्रो एउटा उदाहरण पनि छ, बाणगंगा नगरभित्र सिद्धार्थ माध्यमिक विद्यालय बुङ्चीले त्यही निर्णय गरेर त्यहाँका शिक्षकहरूका शिक्षकका व्यवस्थापन समितिका छोराछोरीहरू, शिक्षक व्यवस्थापन सङ्घका छोराछोरीहरू, शिक्षकका छोराछोरीहरू र त्यो सामाजिक क्षेत्रमा टोल विकास संस्था, आमा समूह, त्यहाँ आमा समूह हुनुहुन्छ छोराछोरीहरू यो विद्यालय पढाउने भनेर निर्णय गर्नुभएको रहेछ र निर्णय गर्नुभएको छ, त्यो कार्यान्वयन गरिरहनु भएको छ। त्यस्तो चाहिँ निर्णय गरेर पहिला चाहिँ एक खालको अन्तर्क्रिया नगरिकन निर्णय नगर्नुहोस्, कार्यान्वयन भएन भने तपाईँहरूको बिचमा समुदाय र विद्यालयको बिचमै फेरि अन्तर्विरोध पैदा होला। प्लस सबै एकचोटि भेला गरेर सबै अभिभावकहरूले, सबै शिक्षक साथीहरूले, सबै शिक्षा विभाग सङ्घका साथीहरूले, जनप्रतिनिधि साथीहरूले सबैले यो कुरा हो ठिक हो भनेर निर्णय गर्नु भने कार्यान्वयनमा सहिलो हुन्छ। नगरपालिका त्यसको स्वागत गर्छ, त्यसलाई प्रोत्साहन पनि गर्छ। मलाई लाग्छ तिलगनाको त प्रमुख कुराहरू त्यो मेन बाटो बनाएको छ। तिलगनामै हाम्रो कृषि सङ्कलन उपज केन्द्र त्यहाँको सबैभन्दा यो नगरकै गौरवको आयोजनामा छ। अरू उहाँहरूले मलाई त के माग गएको त मलाई थाहा जानकारी छैन, त के माग्नु भएको छ, वडामा आएको छ कि
हस्, मेयर साहबले धेरै जवाफ दिनुभयो। कतिपय वडा अध्यक्षले दिनुपर्नेछ तिलकनाको विषय, गाउँको विषयका विषयमा वडा अध्यक्षले पनि भन्नुहोला र कतिपय तपाईँसँग जोडिएका प्रश्न छन्। एकजनाले मेरो घर के के बनेन भन्दै हुनुहुन्थ्यो,
विष्णुजी कता जानु यो ठिक छ।
विष्णुजी कता जानुभयो? ल ठिक छ, उहाँको बारेमा भन्नुहोस्।
यस्तो
उहाँ गरिब हो कि होइन?
गरिब भन्दा पनि अपाङ्ग
अपाङ्ग हो।
अपाङ्ग हो।
हो, गरिब भन्दा पनि अपाङ्ग।
अपाङ्गले घर बनाउन पाउने के छ है? हाम्रो केही नगरपालिकाका केही नीतिहरू छन् कि वडाका छन् कि?
त्यस्तो ठ्याक्कै हामीले यही नै भनेर त छैन होइन, तर त्यो गर्नै नसक्ने भन्ने त होइन। उसको के छ होइन, आम्दानी स्रोत अथवा साँच्चीकै नै पीडित हो कि, ती कुराहरू हेरेर गर्न सकिन्छ होइन, गर्नै नसक्ने भन्ने चाहिँ होइन। उहाँको विषयमा चाहिँ यो प्रश्न उठेको विषयमा यो पछिल्लोचोटि तपाईँको सहरी विकास मन्त्रालय र प्रदेशको नागरिक सुरक्षित आवास भनेर एउटा कार्यक्रम आएको थियो होइन। त्यो कार्यक्रम मार्फत त्यस्ता खालका जसका घरहरू बनेका छैनन् अथवा छाप्रा बसेर बसेका छन् र नितान्त दुखी गरिब छन्, त्यस्ताको लागि चाहिँ भनेर आएको थियो। त्यो पनि अब यो ठ्याक्कै वडाले गर्न नपाउने, त्यहाँ प्रदेशकै नीतिअनुसार नगरबाट आएर हेर्नुभयो। हामीले चाहिँ सम्भवतः तपाईँको 20-26वटा घरहरू देखायौँ, त्यो मध्ये चाहिँ 12वटा चाहिँ परेको थियो, 12वटा कार्यान्वयनमा गयो। त्यो बराबर 75,000 बराबर रकम आउने र सामान्यतया घर बनाउने भन्ने थियो। हामीले त्यतिखेर त्यो योजना पढ्दै गर्दा उहाँको घर पनि नाप्यौँ, उहाँको कुरा त यो लेखेर गइयो किन पऱ्यो भन्ने कुरा आयो।
त्यो त अनुगमनको क्रममा प्रारम्भिक अनुगमन त जसको पनि पर्यो,
प्राथमिक चरणमा सबैको नापेर पठाइयो, कार्यान्वयन हुने बेलामा 12वटा पर्यो।
कानुन रूपमै उहाँ पर।
उहाँको चाहिँ हुनुहुन्छ, के अरे तिलकनावासी पनि हुनुहुन्छ होइन। हामीले पछिल्लोचोटि यो 3 वर्ष आउँदै गर्दा हामीले खोलामा वालहरू लगाएका छौँ, उहाँहरूकै वालहरू, त्यसपछि बाटोलाई मापदण्ड पुर्याएका छौँ। त्यो बाहेक सिँचाइ पुलहरू बाँधहरू पनि बनेका छन्। अनि
गाउँभित्रको बाटो चाहिँ भनेको छ।
गाउँभित्रको बाटोहरू लगायत अहिले मात्र पनि तपाईँको नगरकै पैसा थियो 15 लाख बराबर बाटो पिच पनि भएको छ, त्यो एउटा कलभर्ट त्यसैमा थपिएको छ होइन भनेको छ। त्यो बिस्तारै बन्दै गर्छ, अझै अलिकता छ, हाम्रो टार्गेट पनि छ त्यसलाई जोडेर हामीले नगरसँग पनि पहल गरेर यो वर्ष पनि कमसेकम त्यसलाई जोड्न पाए हुन्थ्यो भन्ने टार्गेट चाहिँ हामीलाई पनि छ होइन। समस्या छन् सबैतिर, समस्या छन्, हामीलाई प्राप्त स्रोत र साधनको कारणले अलिकति अप्ठ्यारो परेको हो, होइन भने विकासका क्रमहरू बिस्तारै हुने कुराहरू हुन्। अब आत्तिएर हामीले अहिले नै सबै गर्छौँ भन्ने पनि छैन होइन, त्यसको लागि पर्याप्त स्रोत साधन चाहिन्छ।
हस्, फेरि पनि म प्रश्न लिनतर्फ आउँछु, तर नदोहोऱ्याइदिनु होला, किनभने बहस गर्ने नै यसको आफ्नै एउटा फर्मेट छ।
लगभग हामी चाहिँ नि यो गणतन्त्र आएदेखि पहिलो पटक नै जस्तो लाग्छ हाम्रो वार्ड नम्बर 3 मा सहभागी हुँदाखेरि र आफ्ना यिनी चाहिँ गुनासा या छलफल राख्नलाई पाउँदा धेरै खुसी भएको छु। र सबभन्दा पहिले यहाँ आइसक्यो के अरे लाइनको बिजुलीको कुरा। म सिउटीको चाहिँ नि बर्मा टोलमा बस्छु। मेरो घरदेखि उतातिर विपन्न परिवारको चाहिँ नि एउटा पत्रकर्ता बस्छन् उनी। उनले उनका घर लाइन जानलाई 2-3 वर्ष पहिले मैले पलकमा हालेर दिइराखेको थिएँ। यो पटक पटक भन्दाखेरि त्यहाँ गएको छैन। परापर यहाँ चाहिँ झुङ्गा कहाँ दुईवटा पोललाई चाहिँ लिएर जाँदाखेरि ए उहाँबाट माग्न पर्छ भनेर हाम्रो फेरि कस्तो छ भन्दाखेरि सबै बजेट डाँडामा जान्छ भन्छन् हाम्रो गाउँका जाने चौधरी साथीहरूले। मेरो घर अहिले पनि चाहिँ नि त्यो बाटो त्यस्तै छ। अहिले यो चाहिँ नि कृषि यो बन्दैछ, के भन्छ यसलाई आधुनिकरण। अब यसले आफ्नो एरिया सबै घेर्यो, घेरेर हाम्रो सिउटीबाट पारी त कौवाघाट जाने ठाउँमा उसले चाहिँ 12 मिटर बाटो छोडेको छ, उता वाल ला छ। यतातिर यता चाहिँ दिवाल बलक गर्दाखेरि बर्खाको पानी ठ्याक्कै थुन्दाखेरि के भयो भन्दाखेरि यता हतौसाले उसैले बनाइदिन्छ भन्दा कुलो पनि साफ गर्न छोडेको हेर्नुहोस्। त्यो बिहाएका झारीले यस्तै छ। हाम्रो वडा अध्यक्षलाई र मेयर साहबलाई एक दिन मर्निङ वाक गरेर त त्यो बाटो हिँडेर हेरिदिनु होला। र पर एउटा चाहिँ नि यता बर्खामा छेक्यो भने विद्यार्थीहरू त हतोसा जान्छन्। एउटा बाटाबाट बिजुलीको पोल 1000तिर लगेर राखेको, दुइटा राखेको, एउटा भाँचियो, एउटा माथि छ, त्यहाँबाट पोहोर पनि विद्यार्थीहरू खस्यो, त्यस्तो अवस्था छ त्यहाँ। र अर्को कुरा अब त्यता भइहाल्यो। र यतातिर जुन वार्ड कार्यालय हाम्रो यहाँ भन्यो गुइजाबाट हामीलाई नजिक पर्ने उता आउँदाखेरि अहिले पनि तिलकानाबाट गुइजा यहाँ चाहिँ वार्ड कार्यालय उताबाट आउँदाखेरि अहिलेभन्दा 20 वर्ष पहिला मधेसका लडिया हिँड्ने बाटा कस्ता हुन्छ त्यस्तै खौला छ त्यहाँ अहिले पनि कि। अब गेरेबेट हालेर हुन्छ कि के गरेर हुन्छ, अब वार्ड अध्यक्ष र मेयर यहीँ हुनुहुन्छ, त्यसलाई चाहिँ नि हेरिदिएर गैँचुवा त्यहाँ कमसेकम अटो छ, अटो अड्किन्छ हेर्नुहोस्, एम्बुलेन्स त्यहाँ जान सक्दैन। सबभन्दा समस्या हाम्रो चाहिँ नि सायद नगरपालिकामा त्यो जतिको विकट ठाउँ छैन होला, मेरो एरिया त पर्दैन होइन। र अर्को कुरा के छ भन्दा त्यहाँ एउटा डिप बोरिङ गाडिएको छ कृष्ण कुँवरको चाहिँ नि खेतमा, उहाँ मेयर साहबलाई पनि थाहा छ। त्यसको सहजीकरण 100% मैले गरिदिएको। र त्यहाँ के छ भन्दाखेरि कृष्ण कुँवरको खेतमा त गाडियो, त्यो त नेपाल सरकारको पुँजी हो, त्यसबाट अरूले पनि कुला लगाएर पानी ल्याउन पर्यो। त्यसमा चाहिँ नि त्यसको चौतर्फी लिँदाखेरि 40 बिघाको क्षेत्रफलको त्यसको चाहिँ नि एरिया हो, अरूले लान पाउन्नन्। साँचो उयो हुन्छ, आफूले चाहिँ बिउ राख्ने खेतमा राखी त्यो चाहिँ बन्द हुन्छ। गएर सोध्नुहोस्, त्यहाँबाट गुनासो आएको छैन। डिग बोरिङ छ कृष्ण कुँवरको खेतमा छ, हाम्रो मेयर साहबलाई थाहा पनि छ कि त्यो। त्यसपछि के भएको छ भन्दाखेरि क्षेत्रफल नपुग्दाखेरि वार्ड नम्बर 4 को यता के अरे काला बन्जरदेखि माथिको सुद्धा क्षेत्रफल मैले देखाइदिएँ कि, किन भन्दाखेरि क्षेत्रफल नभइकन त नदिँदो रहेछ। तर त्यहाँ के भएको छ भन्दाखेरि उनीहरूले आएर पनि त्यहाँ माग्न सक्दैनन्।
एउटा घरले चाहिँ ताला लाउने त्यहाँ अब त्यस्तो गर्ने अवस्था, त्यो तिलकाना सुद्धा जाने क्षेत्रफल हामीले देखाइदिएको 40 बिघा लिँदा त धेरै हुन्छ नि त। अर्को फेरि हाम्रो यो सामुदायिक वन राजापानीको छ, त्यहाँको त्यो दोहोरो प्रणाली जुन चाहिँ उपभोक्ता छ नि, रोजेर कुनै एउटा सामुदायिकमा बस्न पाउने अधिकार छ। अहिलेसम्म वर्षौँदेखि गर्दाखेरि यसले धान्न सकेको छैन। यो अलिकति राजनीतिकरण भयो जस्तो पनि आएको छ, त्यहाँ अरू चाहिएन।
बबनी गाउँ सडक सञ्जालबाट जीर्ण छ। अहिलेसम्म बबनी गाउँमा कालोपत्र भएको छैन। कालोपत्रले छोएको चाहिँ गाउँ कुनै पनि छैन। त्यसले गर्दा अहिले चाहिँ बबनीदेखि बालापुरसम्मको बाटो उहाँहरू सबैले देख्नुभएको छ त्यो बाटो, त्यसलाई कालोपत्र गराइदिने कुरामा चाहिँ कहाँ पहल गर्नुपर्छ, मैले सम्बन्धित निकायमा चाहिँ पहल गरेर मेयर साहबलाई अनुरोध गरेँ। बैरिया बबनी जोड्ने मोटर बाटो कालोपत्र भएर बाँकी रहेको चाहिँ लगभग आधा किलोमिटर जति बाटो त्यो धेरै वर्ष पुरानो भयो, त्यसले चाहिँ नि गति लिन पाएन। सायद त्यो हाम्रा मेयरको नजरमा नपरेको पनि हुनसक्छ। त्यो मैले त्यसलाई अनुरोध गरेँ, त्यो थोरै जोडिनु पर्यो। अर्को चाहिँ सिँचाइ एउटा चाहिँ बबनीको ओसन्या कुलालाई सहयोग गर्ने वातावरण कहाँबाट बन्न सक्छ त्यो पनि चाहिँ ध्यान दिन पर्ने भयो। अब मन्दिर भनिरहँ भनेदेखि चाहिँ कति भनौँ, मन्दिर चाहिँ भन्दा भन्दै चाहिँ सर्वप्रथम त मैले धेरै धेरै धन्यवाद चाहिँ हाम्रो नगरपालिकाको प्रमुख समेत नगरपालिकाका सबै प्रतिनिधिहरूलाई धन्यवाद दिन्छु। किनभने हामीले चाहिँ त्यो फोहोरो फाल्ने ठाउँलाई चाहिँ नि एउटा चाहिँ देवी देवताको वासस्थान बनाउने कुरामा चाहिँ सफल भयौँ। दुर्गा माताको मन्दिर बनायौँ। अब त्यो चाहिँ सबै चाहिँ नगरपालिकाको चाहिँ योगदान हो, सहयोग हो। हामीले हाम्रो तर्फबाट जे गर्न पर्थ्यो त्यो गर्दै आएका छौँ, गरेका छौँ। अब त्यसमा थप्न पर्ने चाहिँ नि शिवालय, त्यही परिसरभित्र शिवालय बनाउने हो, त्यहाँ पनि सम्झनामा रहिरहोस् भनेर चाहिँ निवेदन गरेँ।
मेरो नाम भिखु प्रसाद थारू, कर्माना टोल विकासको अध्यक्ष। कुरा के भन्न चाहन्छु भनेपछि हामी सबै यहाँ बसेको सबै किसान नै हौँ र अहिले यो बेला धेरै मल खादको अभाव भएको हुनाले अब हाम्रो नगरपालिकाले के यो सम्बन्धी के गरिरहेछ र अर्को अब सिँचाइको उसमा यो नेपाल भनेपछि नेपाल देश अब पानीको उसमा भनौँ प्रमुखै मानिन्छ। यसमा पनि अब सिँचाइको पनि अब राम्रो हुनुपर्ने, अब यसमा पनि धेरै देखिएको छैन र यो सिँचाइको पनि फेरि म एक ठाउँमा अध्यक्ष भएको हुनाले त्यो यसको पनि कुरा भनिरहेको छु। हाम्रो कर्मना र सेउटी सिँचाइ एउटा परियोजना छ, त्यसमा अब काम भइरहेछ र अब बाँकी जसरी हाम्रो ठाउँ ठाउँमा मूल पनि छ, त्यो मूल संरक्षण गर्नुपर्ने, त्यसमा यो हामी मूल संरक्षण गर्छौँ भनेर भन्न खोजियो, तर उहाँहरूले मान्नु भएन। यो हाम्रो भित्र पर्दैन, यो तपाईँहरू नगरपालिकातिर भन्नुहोस् या प्रदेशतिर भन्नुहोस्, कतै यो भित्र पर्दैन हाम्रो, त्यही भएर यो नगरपालिकाबाट हुन्छ कि त्यो मूल।
गौरी भवानी माध्यमिक विद्यालयको प्रधानाध्यापक खडानन्द भुसाल। यस नगरपालिकाभित्र धेरै माध्यमिक तहमा रहेका विद्यालयहरू, सञ्चालित विद्यालयहरूमा यो वा ऊ बहानाबाट अभिभावकबाट सहयोग स्वरूप पैसा उठाउने गरिएको छ। यो सबैलाई सर्वविदितै छ। यो प्रत्यक्ष रूपमा जनता त्यसमा प्रत्यक्ष रूपमा उनीहरू चाहिँ मारमा परेका हुन्छन्, तर त्यो विद्यालयको बाध्यता हो। किनकि विद्यालयमा नगरपालिकाले थोरै कुरा शिक्षा क्षेत्रमा लगानी गर्ने गरी थोरै सहयोग गरिदिने हो भने हाम्रो छिमेकी पालिका यही जिल्लाभित्रको छिमेकी पालिकाहरूमा 90-100 जना जति शिक्षकहरू नगर शिक्षकको एउटा अवधारणा लिएर उहाँहरूले शिक्षक राख्नुभएको छ। यो पनि मैले यहाँ आउनुभन्दा पहिला पनि थाहा थियो, यहाँ पनि होला भनेको थिएँ, यहाँ त्यो अवस्था मैले देखिनँ। नगर शिक्षकको व्यवस्था गरिदिने हो भने अब अहिलेको माग र अभिभावकको माग अङ्ग्रेजी र बोर्डिङमा लए अनिवार्य पढाउन पर्छ, जनप्रतिनिधि शिक्षकका छोराछोरी भन्ने यो एउटा माग त्यो मेयर साहबले जवाफ दिइसक्नुभयो।
त्यो कानुनी रूपमा उपयुक्त छैन, कानुनले त्यसलाई मान्दैन, अनिवार्य रूपमा होइन, स्वेच्छाले पढ्न पाउनुपर्छ भन्ने। तर मन जित्ने अवसर चाहिँ हामीलाई दिन पर्यो। र गौरी भवानी माध्यमिक विद्यालयमा पनि म त्यहाँको प्रको हैसियतले हामीले कसरी मन जित्ने, अभिभावकका छोराछोरी कसरी ल्याउने भन्दा कमसे कम 5वटा शिक्षक बराबरको नगर शिक्षकको व्यवस्था गरिदिनुहोस्, 4 देखि 5वटा शिक्षकको व्यवस्था गरिदिनुहोस्। यहाँका जुनसुकै बोर्डिङहरूले सञ्चालन गर्ने कुन विषय कसरी कुन लेभलमा कुन माध्यमबाट, अङ्ग्रेजी हो नेपाली हो कुन माध्यमबाट हो, त्यो पढाइ सञ्चालन गर्ने जिम्मा मैले लिन्छु। विद्यालयलाई खानेपानी निःशुल्क गर्नेका लागि के गर्नुपर्छ? नगरले बेहोरिदिएर हुन्छ वा खानेपानी संस्थाले गर्दैन? म यहीँको बासिन्दा, 7 नम्बर वार्डको बासिन्दा हुँ। त्यहाँ हामीले विद्यालयलाई खानेपानी निःशुल्क छ, फी बुझाउन नपर्ने र धन नचाहिने हो भने त सरकारी लेभलका टिचरलाई त तलब त सरकारले नै दिन्छ।
जुन हाम्रो गाउँमा अहिले खानेपानी गयो र सुकुम्बासी टोलमा 52 घर लगभग छ, तिनीहरूलाई म वार्डबाट सिफारिस लिन पठाएँ। प्रमाण चाहियो कि लाल पूर्जा चाहियो? लाल पूर्जा त छँदै छैन, तर घर ट्याक्सको प्रमाण छ, त्यही घर ट्याक्सको प्रमाणबाट तपाईँले सिफारिस दिनुहोस् र कमसेकम 7,000 तिनीहरू छुट पाउँछन्।
मलाई यो हाम्रो नगरपालिकामा पशु शाखा छ, त्यहाँ पटक पटक अरू कामले पनि गइन्छ, त्यहीसँग सम्बन्धित हुँदा कामले पनि गइन्छ। अब त्यहाँ त्यसको काम मैले मेसो पाइनँ। अब त्यहाँ हामीले गाई भैँसी बाख्रा लिएर बोकेर जान पनि सकिँदैन, यहाँ आउँदैन। औषधि माग्न गयो, कसैसँग बुझेर सोधेर गइन्छ, कुनै पनि औषधि छ भन्दैन। त्यो औषधि यो त्यो नगरपालिकाले औषधि उसलाई दिएको हुन्छ, कुन कुन औषधि पाइन्छ भनेर बाहिर त्यो नाम पनि हुँदैन। एउटा बोर्ड राख्ने, यो औषधि यहाँ निःशुल्क पाइन्छ भनेर कि त राखिदिनु पर्यो, न त्यसको कुनै औचित्य भए जस्तो मैले मानिनँ। मेयर साहबले त्यो यसो हेर ख्याल गरिदिनु होला।
सम्पूर्णलाई नमस्ते। मेरो नाम लीला सिंह ठकुरी, घर बाणगङ्गा नगरपालिका वार्ड नम्बर 3 चङ्खीपुर र म सगरमाथा टोल विकासको अध्यक्ष। मेरो भनाइ के छ भने कुनै पनि काम योजनाको कामहरू गर्दाखेरि प्राविधिक जानुहुन्छ, इस्टिमेट गर्नुहुन्छ, अनि उहाँहरू गएपछि त्यो अनुसार हामीले गाउँका जनता उपभोक्ताले काम त्यो जुन इस्टिमेट हुन्छ नि त्यो अनुसार गरियो भने पास हुने, गरिएन भने पास नहुने। त्यही कामलाई फेरि हामीले सकिएन, ल हजुरहरूको मार्फत गराउनु भने फेरि उहाँहरूले दूरी घटाउन पनि मिल्ने, जुन राख्नुपर्ने मेटेरियल हुन्छ नि त्यो नराखे पनि हुने। त्यसमा के हो, किनभने हाम्रो यो गाउँमा अहिले काम हुँदैछ, अस्ति बल्ल समापन भएको छ। त्यसमा 5 लाखको योजना परेको थियो। त्यसमा काम गर्दा गर्दै के भयो भने हामीले त्यहाँ समिति गठन गरेका थियौँ। त्यसमा समिति गठन गर्दाखेरि कति 80-90 मिटरको लम्बाइ दूरी दिनुभएको थियो। अनि त्यसमा के भयो भने कुनै 3-4 जना ठेकेदारलाई सोद्धाखेरि यो बजेटले त्यति पुग्दैन भन्नुभयो। अनि हामीले त्यो जुन त्यो कागजातहरू उहीँ लगेर जुन अफिसमै लगेर छोडिदियौँ। छोड्दाखेरि उहाँ मार्फत गराउने कुरा गर्नुभयो। अनि उहाँले गराउँदा के भन्नुहुन्छ भने हामीले गराउँदाखेरि जुन त्यहाँ इस्टिमेट छ त्यो अनुसार गराउने अरे, अब उहाँ मार्फत गराउँदाखेरि कि त दूरी घटाउने अरे कि मेटेरियल घटाउने अरे। अब त्यो गर्दाखेरि किन अहिले गराउनु त गराउनु भयो, अब त्यसमा दूरी त 90 मिटर नै गराउनु भयो, अब त्यसमा जुन ढलान गर्दाखेरि हामीलाई छड राख्न पर्छ भन्ने कुरामा उहाँले छड राखिदिनु भएन। अब त्यो मिल्छ मिल्दैन त्यो मेयर साहबको ध्यान जाओस्। हस्त, धन्यवाद।
इन्जिनियरले आफ्नै हात जगन्नाथ गरेदेखि लिएर आएर पशु सेवा कार्यालयको काम प्रभावकारी भएन भन्ने सम्मको छ। नगरपालिकाका कर्मचारीप्रति उनीहरूले दिने सेवाप्रति हजुर अहिले नगर प्रमुख हो, 3 वर्ष कार्यकालमा हुनुहुन्छ नगर प्रमुख हुँदा, उपप्रमुख हुँदा 5 वर्ष कार्यकाल बिताउनु भएको छ। नगरपालिका कर्मचारीप्रति उनले गर्ने सेवाप्रति तपाईँ पूर्ण सन्तुष्ट हो?
सन्तुष्ट त 100% कोही हामी आफैप्रति पनि भइँदैन, गर्छु भनेको जति गर्न सकिन्न। अब कर्मचारीहरूप्रति हुने कुरो भएन। कर्मचारीको अघि पनि कुरो आएको थियो, मैले छुट्याएको छु। कर्मचारीले चलाउने भन्ने कुरो चला जस्तो देखियो, आफ्नो विवेक प्रयोग गरेन भन्ने कुरो पनि अघि आयो।
आयो।
त्यस्तो हुन सक्दैन। हामी आफ्नै सो दिमागले, दृष्टिकोणले, नीतिगत हिसाबले पूर्ण भएर नै हामीले नीति तथा कार्यक्रम हामी आफैले ल्याउने हो। हाम्रो अहिले नगरपालिकाको सूचक हेर्नुहुन्छ भने पनि जिल्लामा त हामी अगाडि नै छौँ नै, तपाईँले भन्न पनि भन्नै परेन। हाम्रो देशभरिमै हामी 13औँ स्थानमा छौँ।
हाम्रा हरेक सूचकलाई हेर्दाखेरि त्यो अहिले यो हामीले भने होइन, तपाईँहरूले त्यो वेबसाइट खोजेर हेर्न सक्नुहुन्छ। कर्मचारी एउटा के हुन्छ, हामी जनप्रतिनिधि हो, उहाँहरू नेपाल सरकारको लोकसेवा पास गरेर आएको कर्मचारी हो। कर्मचारीहरूले सरकारका ऐन कानुन नियमहरू बढी चाहिँ उहाँहरूले चाहिँ त्यसमा चल्नुपर्ने बाध्यता छ उहाँहरूलाई। हामी जनप्रतिनिधिले हामीले अलिअलि नियम पनि यसरी हाम्रो चाहिँ निर्णयले अलिकति राजनीतिक निर्णयले पनि काम गराउने हाम्रो चाहिँ मनसाय हुन्छ भने कर्मचारीहरूको ऐन नियम कानुन हुन्छ, त्यसका नियमनकारी निकायहरू छन्, अख्तियार दुरुपयोग नियन्त्रण आयोग छन्, त्यस्तो धेरै कारणहरू छन्।
मिच्नुहुन्छ।
सानातिना कुराहरूमा उहाँहरूले चाहिँ त्यस्ता कुरा गर्न खोज्नुहुन्छ, त्यो स्वाभाविक छ। र हामी जनप्रतिनिधि त्यही भएर त्यस कारणले कर्मचारीले हामीलाई चलाउने होइन, हाम्रो नीति तथा कार्यक्रम, वार्षिक नीति तथा कार्यक्रम र बजेटमै कर्मचारी चल्ने वर्षभरिको। हामीले अब यही असारमा हामी नगरसभा गर्छौँ, त्यसबाट नीति तथा कार्यक्रम पास गर्छौँ, त्यसबाट बजेट पास गर्छौँ, वर्षभरि त्यसैमा कार्यान्वयन गर्ने हो कर्मचारीले आफ्नो खुसीले त्यसमा चल्ने होइन। एउटा विद्युतका कुरा, पोलका कुरा छन्, त्यसलाई हामीले वडा अध्यक्ष मार्फत अब चाहिँ हामीसँग कति सकिन्छ हामी कोसिस गर्ने कुरो भयो। गैजुवाको बाटो अलिकति उहाँले भने खराबै छ, त्यो अघि तिलकनाको साथीले मैले भन्न मन लागेको थियो तर उहाँले आफैले राख्नु भएन, मैले भनिनँ। त्यहाँ अहिले सबभन्दा यो 3 नम्बर वडामा अब बाटो अलिकति कमजोर छ भने गैजुवाकै छ, त्यो यथार्थ कुरा हो। त्यो उहाँ वडा अध्यक्षले त्यसबारेमा भन्नुहोला। अनि अरू कुराहरू एउटा कलभर्ट चाहिँ हाम्रो कृषि सङ्कलन उपज केन्द्र नेरबाट यतापट्टि घेरिसकेपछि विद्यालय आउने चाहिँ एउटा कलभर्ट जस्तो चाहिन्छ भन्नुभएको छ। त्यो हेरेर प्राविधिक हिसाबले हेरेर वडाबाट हाम्रो नगरले समन्वय गरेर त्यस्तो आवश्यकता देखियो भने गराउने कुराहरू हामीले गर्छौँ। र यो डिप बोरिङमा त्यो नेपाल सरकारकै हो, डिप बोरिङमा त्यो 40 बिघा बराबर त्यसको चाहिँ क्षेत्रफलमा सिँचाइ हुन्छ भनेर त्यो एउटा नर्म्समा भएरै त्यो डिप बोरिङको नेपाल सरकार लगानी गर्ने हो। त्यसमा पाइपलाइनहरू पनि अन्डरलाइन पाइपलाइनहरू पनि विस्तार
ए गाउँलेले बनाउँदा त यति झन् व्यक्तिले चाहिँ मजाले चलाइरहँदा तपाईँ
व्यक्तिले मात्रै हुन सक्दैन। यो चाहिँ पाइपलाइनहरू विस्तार भएका छन् कि छैनन्, त्यसका चाहिँ डिप बोरिङको एउटा इस्टिमेटमा त्यो पाइपलाइनहरू पनि हुनुपर्ने हो, त्यो मैले इस्टिमेट हेरेको छैन। र त्यो पानी चाहिँ एउटा व्यक्तिगत होइन, डिप बोरिङ नेपाल सरकारको बजेटबाट बनेको हो, त्यो चाहिँ सबैले लाउन पाउनुपर्छ। त्यो के छ हाम्रो वडा अध्यक्षले हेर्नु चाहिँ हाम्रो ध्यान आकर्षण भयो यो विषयमा, त्यस्तो चाहिँ सबैले पाउनुपर्छ, त्यो सबैले पाउनुपर्छ, यो कुरा चाहिँ दुई मत छैन। खादको हाम्रो मल खादको कुरा यहाँहरूलाई मैले फेरि पनि भन्न के चाहेँ भने यो अरू वडाहरूमा पनि मैले गत गत वर्ष पनि भनेको छु, मलखादको खरिद प्रक्रिया र खरिद अधिकार सङ्घीय सरकारको कृषि मन्त्रालयलाई छ। G2G मार्फत भनेको गभर्मेन्ट टु गभर्मेन्ट, एउटा सरकारले अर्को सरकार मार्फत किन्ने ऐन छ हाम्रो। हामीले त्यसमा हामीले किन्छु भनेर पनि किन्न पाइँदैन, के गर्छु भनेर गर्न पाइँदैन। उहाँबाट उसले खरिद गरेर आएको मल हाम्रो विभिन्न उता क्षेत्र कृषि सामग्री संस्थानमा जति हाम्रो चाहिँ उसमा पर्छ पठाइदिएपछि हामीले 21वटा हाम्रा सहकारीहरू छन् त्यसलाई वितरणका लागि खेतीयोग्य जमिनका हिसाबले हामीले त्यही पाएको मललाई वितरण गर्ने हो। त्योभन्दा हामीलाई त्यो अरू अधिकार छैन। हामीले जहिले पनि कुरा राख्छौँ, मान्य मन्त्रीहरूसित राख्छौँ, सङ्घीय प्रदेश, कमसेकम सङ्घीय सरकारले मात्रै किनेर भएन, यो प्रदेश सरकारलाई अधिकार दिनु पर्यो। कमसेकम प्रदेश सरकारलाई अधिकार दिने हो भने त त्यो मलखाद वितरणको दिने हो भने त हामी हिमाल पहाड तराई छौँ, अहिले तराईतिर रोपाइँ हुँदै थियो, अहिले त सबै खाद तराईतिर आउँथ्यो, हाम्रो सकिन्थ्यो एक महिनामा, अबको एक महिना हाम्रो रोपाइँ सकिन्छ, पहाडतिर त्यसपछि रोपाइँ हुन्छ, हिमालतिर त खाद पनि नचाहिएला। यसरी वितरण गर्ने प्रणाली प्रदेश सरकारलाई अधिकार दिइयोस् भनेर हामी यस्ता गोष्ठी सेमिनारहरूमा जाँदा हामीले कडा तरिकाले उठाएका हुन्छौँ। अब यो हामीले किन्ने त अधिकारै छैन। अब हामीले कमसेकम किन्न पाइन्थ्यो त्यस्तो भने त हामीले 5-7 करोड त हामीले छुट्याएर राख्थ्यौँ नि, आखिर तपाईँले पैसा हालेर किन्ने हो, पैसा आउँथ्यो। यहाँ त पैसा हालेर किन्छु भन्दा नपाइएको विषय हो। यो विषय अब हामी स्थानीय सरकार जनप्रतिनिधि भएको हिसाबले हजुरहरूले भन्ने ठाउँ यही हो भन्नुहुन्छ, तर यो हाम्रो अधिकार क्षेत्रभन्दा बाहिर हामीले भएको चिजलाई वितरण मात्रै गर्ने कुरा हुन्। अब यो बैरियादेखि बबनी जोड्ने सडक यो पुरानो हो र यो सडकले विशेष महत्त्व पनि राखेको थियो त्यतिखेरको बेलामा। अरू सडक थिएनन्, त्यो सडक हामीले बडो सङ्घर्ष गरेर खलिएको सबभन्दा यहाँको महत्त्वपूर्ण ठुलो सडक थियो। यो पछि कालान्तरमा हामी के भयो भने सडक जताततै विस्तार भए, जता अब बबनी जानलाई मान्छे यो सडकभन्दा राजापानीतिर जान थाल्यो बढी।
अब तिलकनातिरबाट जान यता जाने जताततैबाट बाटो भएपछि त्यो ओझेलमा परेको छ। अब तर हामीले बनाइसकेका बाटो हो, त्यसलाई पुरा गर्नुपर्छ, हाम्रो ध्यान आकर्षण हुन्छ। त्यसलाई पुरा गरेपछि अलिकति बाँकी छ बिचमा, हाम्रो उताबाट पनि पिच आएको छ, यताबाट पनि गएको छ, अलिकति बिचमा बाँकी छ, त्यसलाई चाहिँ पुरा गरौँला। एउटा कुरो साँच्चै नै के छ भने पुरानो बबनी गाउँ पुरानो हो, तर त्यो सडक चाहिँ यता बालापुरतिरबाट पनि आएको छ, यता बबनी गाउँमै बिचमा चाहिँ भएको छैन। अलिकति नदी कटानको पनि समस्या छ त्यहाँ, मापदण्ड पुग्दैन। अब हामीले के सोचिरहेछौँ भने अब गाउँको बाटोलाई त ब्लकिङ लकिङ ब्लक गरेर भए पनि त्यो बनाउन सकिएला, मापदण्ड नपुगे पनि। अब बालापुर जोड्ने सडकलाई बरु यता राजापानीबाट त्यो चौपारी हुँदै लाँदा चाहिँ त्यो अलिकति प्रभावकारी हुन्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ अलिकति छलफल चलाइएको छ। अब यो राजापानीतिरबाट यो चौपारीतिरबाट गइयो भने त्यो अलिकति दीर्घकालीन फराकिलो बाटो निर्माण हुन्छ कि बालापुरतिर उता पटना जाने बाटो भन्ने भएको छ। त्यो भन्दैमा फेरि गाउँको बाटो केही नगर्ने भन्ने होइन, गाउँकोलाई त्यो मापदण्ड नपुगे पनि लकिङ ब्लक गरेर हाम्रो तमाम त्यस्ता मापदण्ड नपुगेकालाई ढलाइ गर्ने, कहीँ लकिङ ब्लक गर्ने गरेर पनि बनाइएका छन्। त्यसलाई हामी चाहिँ एनालाइसिस गर्छौँ, प्राविधिक उसले हेर्छौँ, हेरेपछि त्यसलाई चाहिँ गर्न चाहिँ जरुरी छ, गर्नुपर्छ, हामी गर्छौँ त्यसलाई। एउटा कर्मानाको त मूल संरक्षण छ पश्चिमपट्टि छ, त्यो अब प्राथमिककरणमा हामीले प्राथमिककरण गर्न पर्यो। हामी एकैचोटि सबै सक्दैनौँ। यहाँहरूले माग्दा पहिलो हामीलाई एउटा योजना पाउँदा यो, दुईवटा पाउँदा यो, तिनवटा पाउँदा यो, 1 2 3 भनिदिनु पर्यो। अब सबै थोक एकैचोटि पुरा गर्न सकिँदैन, बजेट हामीसँग थोरै छ, सीमित स्रोत साधनले हामीले चलाउने हो। त्यस कारणले यता बाटो पनि, यता मूल पनि, यता चाहिँ नहर पनि, यता स्कुल पनि भन्दा गाह्रो हुँदो रहेछ। त्यस कारणले प्राथमिकरण उसमा गर्नु पर्यो, त्यो गरिन्छ। अर्को कुरा हाम्रो खडन्द सरले भन्नुभएको छ, भक्तौली स्कुल चाहिँ, गौरी भवानी स्कुल चाहिँ पहिलाभन्दा सुधार भएको छ है, काफी सुधार भएको छ। त्यसलाई पूर्व होइन, अस्ति हाम्रो वार्षिकोत्सवमा म गएको थिएँ, यो कुरा त्यहाँ पनि राख्नु होइन, पानी खान्न भने मूल्य तिर्न पर्ने कुरा हो, पानी नभएको होइन।
त्यहाँ खानेपानी पुर्याउने तपाईँले नि खाना पानी खान पाउनु भएन।
धाराको पानीमा त्यहाँको स्रोत अब सामुदायिक विद्यालयमा स्रोत नभएको हुनाले एउटा खानेपानीको आयोजनाको जुन छ त्यसले चाहिँ त्यति निःशुल्क गरिदियोस् भन्ने माग हो, नभए नगरपालिकाले त्यसको बिल भुक्तानी गरिदियोस् भन्ने माग हो। त्यो कुरा अस्ति हामी खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ नगर समितिसित बसेका थियौँ, यो कुरा हामीले राखेका छौँ। हामीले चाहिँ विद्यालयहरूलाई तपाईँहरूले यत्र आयोजना हाम्रा 17वटा आयोजना सञ्चालन छन्, 17वटा आयोजनामा हाम्रा विद्यालयहरू हाम्रा 47वटा छन्। अब एउटा विद्यालयमा दिउँसो खानेपानी यो बिहान साँझ त हुँदैन, उहाँहरू प्रयोग गर्नु दिउँसो बच्चा बच्चीले खानेपानीलाई कति जान्छ र 200 300 500 600सम्म हुँदो रहेछ कतै कोही विद्यालयमा। अब ठुला विद्यालयहरू नै यस्तै सामान्यतयामा देखिएछ। उहाँहरूले हामी विचार गर्छौँ भन्नुभएको छ। यो हिसाबमा हामीले चाहिँ अब नगरसभा आउँदैछ, यसमा पनि हामीले केही कुरा त्यो उहाँले छलफल गरेर एउटा निष्कर्षमा जाउँला। त्यो कुरा चाहिँ अब विद्युतको कुरा त गरिन, त्यहाँ खानेपानीको मात्रै कुरा गरिएको थियो। यहाँ हामीले त्यो बारेमा एनालाइसिस पनि वास्तवमा गरिएको थिएन। सरले उकाएर मात्रै बल्ल त ध्यान हाम्रो गएको है, त्यो सरलाई धन्यवाद पनि दिन चाहन्छु। अब हामीले सबै कुन विद्यालयको बिजुली विद्युत कति आउँछ, कुन विद्यालयको पानीको बिल कति आउँछ भनेर हामीले सामान्यतया शाखामा भनेको छु, एनालाइसिस गर्दैछौँ हामीले कति आउने रहेछ त वार्षिक हाम्रा विद्यालयहरूले खानेपानीमा कति भुक्तानी गर्दा रहेछन् मासिक, र इलेक्ट्रिसिटी विद्युतमा कति खर्च गर्दा रहेछन् त, त्यो हाम्रो ध्यान गएको थिएन। अस्ति सरले भनेपछि बल्ल हामीले त्यसको खोज्न लागिएको छ। अब पठाएपछि अहिले अनलाइनबाट पठाउनुहुन्छ, हेरेपछि हामीले कति कति त्यसको खर्च आउने रहेछ वार्षिक, त्यो हेरेर बल्ल हामीले नीति बनाउँछौँ। र एउटा निःशुल्क टिचरहरूको कुरा छ, हाम्रोमा प्राथमिक तहमा
त राज्यले पनि एउटा स्वयंसेवी शिक्षक भनेर भनेको छ नि, घोषणा गरेको छ नि।
राज्यले भन्छ दिँदैन, अब कसरी भनेको छ यहाँ छैन। राज्यका कुराले हामी धेरै कन्फ्युजमा छौँ। हाम्रा यो सङ्घीय ऐन, प्रदेश ऐन, यी सबै ऐनले हामीसित स्वयंसेवीका शिक्षक भने पनि हाम्रा 11 जना शिक्षक हुनुहुन्छ। म पहिले बाणगङ्गा माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुँदा फिडर होस्टेलको त्यहाँ चाहिँ पढ्ने 11 जनालाई जाइका, जापान सरकारको जाइकाले हामीलाई त्यत्रो त्यो प्रदान गरेको थियो। पछि हामीलाई आधी तलब हामीले नगरपालिका, आधी जाइकाले पठाउँछ हामीलाई। हामीले चाहिँ त्यो अहिले पनि हामी सम्झौता गरेर 11 जना हामीले त्यसरी वितरण त गरेका छौँ। अब त्यसले चाहिँ यो चाहिँ दरबन्दीहरूको सबै कुरो मिलान गर्ने सङ्घीय सरकारको शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले हो त्यो थप्या छैन र दरबन्दी मिलान पनि गर्न सकेन, किनभने पहाडतिर थोरै विद्यार्थीमा धेरै विद्यार्थी शिक्षकको दरबन्दी छ, तराईतिर बसेर धेरै विद्यार्थीमा दरबन्दी सङ्ख्या कम छ। योलाई राज्यले नै सङ्घीय सरकारले दरबन्दी मिलान गर्न सकेन। प्राविधिक तह हाम्रो के छ भने बाणगंगा नगरपालिकाको प्राविधिक तहमा विद्यार्थी सङ्ख्याभन्दा दरबन्दी बढी छन्, निमाविमा साह्रै कम छन्, माध्यमिक तहमा पनि कम छन्। यहाँको भएको रियालिटी यो हो। तर त्यसलाई हामी अहिले यो वर्ष शिक्षक दरबन्दी मिलान र केही केही विद्यालय मर्ज गर्नुपर्ने अवस्था पनि आएका छन्। त्यो हामीले अहिले चाहिँ यो कार्यक्रममा राखेका छौँ र अहिले केही केही प्रक्रिया पनि सुरुवात गरेका छौँ। मैले यसरी यो विद्यालयको सन्दर्भमा यति कुरा राखेँ। र एउटा महत्त्वपूर्ण कुरा पशु हाम्रो विकास शाखाको छ कि छैन भने हाम्रो 3 जना पशु चिकित्सक हुनुहुन्छ हाम्रो नगरपालिका। कुनै कुनै ठाउँमा एकजना पशु चिकित्सक हुनुहुन्न, अरू कर्मचारी पर्याप्त हुनुहुन्छ।
भवन पनि शानदार छ,
भवन पनि सबै कुराको कुनै कुराको कमी छैन। उहाँहरू जानु भएन भन्ने कुरो यहाँ आयो, पहिलोपटक आएको छ कि हाम्रो कृषिको आएको छैन, फेरि
पशुको आशा छैन। मलाई पनि त्यो चाहिँ अप्रत्यक्ष ढङ्गले किसानहरूले गर्नुभएको छ।
पशुको आछ। यो कुरो चाहिँ हामीले कुरा हामी तुरुन्तै बोलाएर या मैले आज अथवा भोलिमै उहाँहरूको त शाखाका सबैलाई बोलाएर त्यो कुरो मैले तिनलाई ध्यान आकर्षण गराइहाल्छु। आउनुपर्छ, यहाँले बोलाएको ठाउँमा जानैपर्छ। त्यो उहाँहरूको काम भनेको नगरपालिकाभरिको हाम्रा व्यावसायिक किसानहरू हुनुहुन्छ, पशुका फर्म पशु किसान हुनुहुन्छ, व्यक्तिगतको चाहिँ पशुपालन गर्ने घरमा उहाँहरूले बोलाएको ठाउँमा जानैपर्छ। जानु भएन भने तथ्यसहित मलाई फोन गर्नुहोला, को जानुहुन्न, बोलाएको ठाउँमा किन जानुहुन्न, त्यो कुरा मैले स्पष्ट गर्न सोध्छु त्यो कुरो चाहिँ। र औषधिको सन्दर्भमा औषधि हाम्रो जस्तो पिपरा अस्पतालमा हामीले चाहिँ यति औषधि राज्यले दिनैपर्छ भन्ने त्यस्तो नीति हुँदैन। त्यो औषधि फ्री पाइन्छ है भन्ने चाहिँ त्यो नीतिगत व्यवस्था छैन। तर हामीले वार्षिक 10 लाख 15 लाख यस्तैका औषधिहरू हाम्रा किसानहरूलाई चाहिन्छ भनेर हामीले बजेट छुट्याइदिएर किन्ने हो, त्यो नहुन पनि सक्छ। त्यसमा चाहिँ हाम्रो नीतिगत हिसाबले तिनलाई बाँध्न गाह्रो हुन्छ, किनभने मान्छेलाई बिमा गरेकालाई यति औषधि पाइन्छ भनेर भन्छ नि सरकारले, त्यस्तै चाहिँ छ। पशु बिमा चाहिँ छैन, धेरैले गर्नुहुन्न, त्यो फर्मकाले मात्रै केही केहीले गर्नुहुन्छ। त्यो पशु अरू चाहिँ त्यो औषधि अनिवार्य पाइन्छ नै भन्ने चाहिँ होइन, हो छन्दरी पाइन्छ, तर कुनै औषधि अब त्यो हामीले
स्टक राखेर छैन भन्न त पाइएन नि।
पाइएन, त्यस्तो नगर्नु होला उहाँले, किनभने त्यस्तो नहोला, औषधि कमी पनि होला। हामीले किनभने यस्तो घुम्ती शिविरहरू सञ्चालन गर्छौँ, हामीले वडा वडामा घुम्ती शिविर सञ्चालन गर्छौँ, यहाँहरूले पनि देख्नु भएको छ। त्यो शिविरमा चाहिने पनि नचाहिने पनि किसानहरू आउनुहुन्छ र माग गर्नुहुन्छ, त्यसमा वितरण गर्दा अलि धेरै औषधिहरू त्यसमा गएका हुन्छन्। तपाईँहरूले देख्नुभएको पनि होला त्यो शिविर सञ्चालन। बोलाएको बेलामा आफ्नो पशु बिरामी अथवा हेरेर बोलाउन आउनु भएन भने यथाशीघ्र मलाई फोन गर्नु, त्यसको हामी यथा स्पष्टीकरण सोध्छौँ।
भनेपछि निःशुल्क डक्टरहरू घरसम्म जाने व्यवस्था छ, पैसा दिनु पर्दैन, शुल्क तिर्नु पर्दैन।
आउनुपर्छ एकदम, परो त्यो एकदम पर्दैन। त्यो कुरा आउनु भएन भने त्यो सिधै मलाई फोन गर्नुहोस्, त्यसको चाहिँ हामीले चाहिँ स्पष्टीकरण सोध्छौँ।
यो आफ्नो हात जगन्नाथ भयो नि इन्जिनियरको,
यो सन्दर्भमा इस्टिमेट अनुसारको इस्टिमेट उहाँले कुरा इस्टिमेट पनि भन्नुभएको छ,
उहाँले गर्दा एउटा हुने अनि ठेकदारले गर्दा अर्को हुने भन्ने हुन्छ।
हुँदैन हुँदैन, त्यस्तो हुँदैन। इस्टिमेट अनुसारै काम हुन्छ। अब इस्टिमेटमा जे तोकिएको इस्टिमेट छ त्यही अनुसारै काम गर्नुपर्छ, नभए फरफार हुँदैन
अनि इस्टिमेट चेन्ज उति उतिखेर चेन्ज हुन मिल्ने कि नमिल्ने भन्ने प्रश्न हो नि।
हुँदैन, कहाँ हुन्छ र, त्यस्तो हुँदैन। कुनै विषयवस्तु त्यसको विषय सन्दर्भ फरक परेर त्यहीँको उपभोक्ताले बिग्रने मेसो छ भने आएर उपभोक्ता इस्टिमेट त चेन्ज गर्ने त अधिकार त प्रमुख प्रशासकीय अधिकृतलाई मात्रै हुन्छ। इस्टिमेट चेन्ज गर्ने, इस्टिमेट चेन्ज
उहाँहरूले गर्दा छड छ, ठेकदारले गर्दा छडै छैन भन्ने भर्खरै भन्नुभयो।
होइन, इस्टिमेटमा त छैन भने त कारवाही हुन्छ, त्यसको त ठुलो कारवाही हुन्छ। त्यो त अख्तियार दुरुपयोग सम्बन्धी हामीले ठुलो एक्सन कारवाही गर्छौँ। यदि त्यो चाहिँ प्रमाणसहित इस्टिमेटमा छडको बिछ्याएको हुने, काममा नहुने भने त त्यो त सिधै कारवाहीको विषय हुन्छ।
उहाँले भन्न खोज्यो हामीले गर्दा छड थियो, ठेकदारले गरेपछि हरा भन्ने हो।
होइन, त्यस्तो होइन। एकचोटि नगरपालिका आउनुहोस्, छड बिछ्याउँदा थोरै भयो नि, बरु छड नबिछ्याए धेरै हुने भएको कारणले चेन्ज गरेको हो कि के हो, यो नबुझिकन मैले भन्न सकिनँ।
त्यसलाई अनुसन्धान हुन्छ।
किनभने त्यो प्राविधिकको विषय, प्राविधिक कुराहरूलाई यो चाहिँ हामीले अन्दाजमा बोल्नु पनि हुँदैन। एकचोटि नगरपालिका आउनुहोस्, इस्टिमेट हेरेर प्राविधिक बसेर यो कुराको छिनोफानो गर्छौँ।
हस्, अब अन्तिममा छौँ हामी, अन्तिममा केही भन्नु छ?
अन्तिममा स्थानीय मुद्दा, नगरको चासो, जनतासित मेयर कार्यक्रम, यो चाहिँ यहाँले हामीले राखेका कार्यक्रम हो। यो कार्यक्रम भनेको यहाँहरूका गुनासाहरू हामीले नसुनेका त हुँदैनौँ। जनप्रतिनिधि, वडा अध्यक्ष मार्फत, टोल विकास संस्था मार्फत, अरू हाम्रा राजनीतिक दलहरू मार्फत, विभिन्न त्यस्तो मार्फत त हामीसित गइरहेको हुन्छ। तर यहाँले सोझै मेयरसँग चाहिँ कुरा, यहाँहरूका आलोचना, यहाँहरूका सुझाव, यहाँहरूका कुनै त्यस्ता गुनासा छन् भने सोझै फेस टु फेस सुन्न चाहिँ पाइएको थिएन। त्यस कारणले मैले मेरै निर्देशनमा राखिएका कार्यक्रम हो। त्यसैले यसले चाहिँ यहाँहरूले हामीलाई आलोचना गर्ने, त्यो आलोचनाले हामीले यहाँ चाहिँ ओहो मेयरले आलोचना राखेर रिसाउँछ कि, यसले केही हामीलाई प्रति कुरा राख्छ कि, भोलि बजेट दिने भन्ने नसोध्नु होला। यो आलोचनै सुन्नका लागि आएको हो। तपाईँहरूका आलोचना सुझावले हामीलाई अब अरू दिनका काम गर्नका लागि सहज र हामीलाई सुझाव प्राप्त हुन्छ र त्यसले चाहिँ एउटा मार्गदर्शन गर्छ भनेका कारणले यो आलोचनै सुन्नका लागि राखिएका कार्यक्रम हो। त्यस कारणले लु आलोचना गरेर मेयर रिसाउँछ कि अरू कुनै दुःख मान्छन् कि जनप्रतिनिधि, यस्तो होइन। त्यस कारणले यसरी नबुझिदिनु होला। यो भन्ने नै त्यही भन्नको लागि सोझै आज मेरो यहीँ तपाईँ र हामी फेस टु फेस यो सुन्नको लागि यो कार्यक्रम राखिएको हो। त्यस कारणले यो कार्यक्रमलाई यहाँले निर्धक्कसँग कुरा पनि राख्नुभयो। यसबाट केही भन्यो कि यो केही चाहिँ भन्ने नसोधिदिनु होला। यो चाहिँ हामीले यस तपाईँहरूका सुझाव सल्लाहलाई हामीले आगामी दिनहरूमा हामीले चाहिँ नीति तथा कार्यक्रम निर्माण गर्दा, बजेटहरू विनियोजन गर्दा तपाईँहरूका सुझावहरूलाई हामीले ध्यानमा राखेर गर्छौँ। धन्यवाद।
हस्, अब वडा अध्यक्षसँग एउटा प्रश्न छ। नागरिकले सिफारिस माग्दा लाल पूर्जा माग्नुहुन्छ अरे भन्ने पनि आएको छ। लाल पूर्जा नभएको नागरिकले बिजुली नबाल्ने, खानेपानी चाहिँ नखाने हो कि त्यसलाई मिलाउन सकिन्छ?
होइन सर, त्यस्तो होइन। यो कुन विषयमा उठेको भन्ने कुरा हो। मेन कुरा अघि भनिसक्नु भयो मेयर साहबले पनि यो खानेपानीमा यो खानेपानी उपभोक्ता समितिले जुन 7,000 बराबरको राहत दिने अथवा शुल्क छुट दिने भन्ने छ नि, त्यसको सवालमा यो नगरले त्यसको व्यवस्था गरेको छ होइन। अनि कस्तो भयो भने सिफारिस लिन आउनुभयो होइन, त्यो जहाँ कि तपाईँको पाइपलाइनै बिछ्या छैन होइन, खानेपानीको पाइपलाइन बिछ्या छैन, पहिले सिफारिस लिन आउनुभयो। अनि मैले के भन्यो भने पाइपलाइन छ छैन भन्नुभयो, कुन ठाउँ भन्दा तपाईँ कर्मना भन्नुभयो। त्यसो भए पाइपलाइन होइन अहिले पो बिछियो त, 1.5 महिना अगाडि त थिएन नि त नि।
अहिले बिछाइसकिएछ।
त्यसो भए पाइपलाइन बिछ्याएर आउनु होला भनेको मैले त्यो लाल पूर्जा साल पूर्जा मैले मागेको छैन, त्यो चाहिँदा पनि चाहिँदैन लाल पूर्जा।
हस्,
यो भनेको नियमित प्रक्रिया जस्तो लाग्छ मलाई चाहिँ, यिनीहरू बिस्तारै हुँदै जान्छ। एउटा कुरा के हो भने हामीले धैर्यता चाहिँ छोड्नु हुँदैन, होइन, धैर्यता भयो भने बिस्तारै हुँदै जान्छ। र हिजोका हाम्रो सडक होस्, विद्यालय होस् होइन, अथवा सामाजिक विकासका कुराहरू होस्, हिजोका र अहिलेमा धेरै परिवर्तन भएका छन् होइन। मैले त्यसरी पनि भन्छु, विकास क्रमहरू बिस्तारै हुने प्रक्रियाहरू हुन्, यिनीहरू नियमित भइरहन्छन्, तर हामी आत्तिने र मात्तिने चाहिँ भएन होइन। त्यो भए हुँदा बिस्तारै हुँदै जान्छ। त्यो भए हुँदा यो वडावासीहरूलाई धैर्यता राख्नु होला मैले अनुरोध गरेँ।
हस्, धेरै धेरै धन्यवाद छ समय संवादका लागि। आजको कार्यक्रम सकिएको छ। जनतासंग मेयर कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई हेर्नुहुने सबै सबै दर्शकलाई धेरै धेरै धन्यवाद छ र आज उपस्थित भएर मेयर सामु र वडा अध्यक्ष सामु प्रश्न राख्ने यस वडा नम्बर 3 का सम्पूर्ण वडावासीप्रति पनि धन्यवाद दिँदै आजको बसाइबाट हामी सबै आज्ञा चाहन्छौँ। नमस्कार।